नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निजामती सेवामा ट्रेड युनियनको आवश्यकता छ कि छैन भन्ने विषय यतिखेर पेचिलो ढङ्गले उठेको छ। मिनी संसदमा यो विषय छलफल प्रारम्भ भएको छ र ट्रेड युनियनमा आबद्धहरूले यो ट्रेड युनियन खारेजी कसरी हुन्छ हेरौँला भनेर चेतावनी दिइरहेका छन् भने सत्तारूढ दल र प्रतिपक्ष दलका सांसद प्रमुख सचेतकहरू ट्रेड युनियनको आवश्यकता छैन भनेर निष्कर्षमा पुगिसके पछाडि यो विषय राजनीतिकरणतर्फ उन्मुख भएको छ। ट्रेड युनियनको विषय यो अन्तर्राष्ट्रिय अधिकारको विषय हो र मानव अधिकारसँग जोडिएको विषय भनेर ट्रेड युनियनमा आबद्ध नेताहरूले अथवा कर्मचारीहरूले त्यो खालको दाबी जिकिर गरे पनि एक थरी मान्छेले नेपालमा ट्रेड युनियन बदनाम भएकोले त्यसको आवश्यकता र औचित्य सकिएको भनिरहेका छन्। त्योसँगै ट्रेड युनियनसँगै कर्मचारीको अवकाशको विषय, उमेर हद र आरक्षणको विषय पनि यतिखेर सँगै बहसमा आएको छ भने निजामती ऐनको कार्यान्वयनको विषय झनै पेचिलो बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री सांसद दुर्गा राई, यहाँलाई स्वागत छ। त्यसै आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सरकारका सहसचिव लेखक कुमार दाहाल, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेल, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। मान्यज्यू, तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो मुलुकमा निजामती सेवामा बसेर राजनीति गर्ने र निजामती सेवामा बसेर सेटिङ गर्ने ट्रेड युनियनको आवश्यकता छ कि छैन भनेर एक थरी मान्छेले आरोपसहित छैन भनिरहेका छन् भने एक थरी मान्छेले आइएलओलाई देखाएर आवश्यकता र औचित्य छ भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ? छलफलमा यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद प्रश्नको लागि। सुन्दै विषय कस्तो हो भने हरेक चिजको हरेक हिसाबले नै विश्लेषण गर्ने आफ्नो आफ्नो तौर तरिका, आफ्नो स्वार्थ, आफ्नो दृष्टिकोण हुन्छ नै। र अहिले हामीले जो राज्य व्यवस्था तथा सुशासन समितिमा जो बहसमा अहिले छलफलमा छौँ हामी, अहिले हामीले संशोधनकर्ताहरू 124 जना हामी संशोधनकर्ता संशोधन राखेको छ। त्यसमा 1583वटा संशोधनहरू परेका छन्। त्यसमा दलको आफ्नो स्वार्थ, दलको आफ्नो दृष्टिकोण र व्यक्ति सांसदहरू व्यक्ति व्यक्तिको चाहिँ आफ्नो आफ्नो दृष्टिकोण अनुसार र त्यो विषयमा प्रस्तुत हुने, छलफल हुने स्वाभाविक हो।
हो, राज्य व्यवस्था सुशासन समितिमा यो छलफल तेस्रो ढङ्गले प्रारम्भ भएको छ।
हाम्रो छलफल भइरहेको छ हाम्रो।
हो।
त्यसमा तपाईँले चाहिँ जसरी भन्नुभयो जसरी नै प्रमुख सचेतक, सचेतक अथवा दलहरू चाहिँ चाहिँदैन भन्ने स्थितिमा पुग्यो भन्न पनि यो स्थितिमा हामी पुगेको छैनौँ। हामी सुरुदेखि अन्तिमसम्म छलफलमा हामी रहन्छौँ। हाम्रो अवस्था कस्तो छ भने त्यहाँ दुई खालको चाहिँ अहिलेसम्ममा देखा परिरहेको छ। जस्तै एउटा दुईवटा पार्टीले, मैले अहिले पार्टीहरूको तपाईँहरू पत्रकारले भन्नै परेन, दुईवटा पार्टीले ट्रेड युनियन चाहिँदैन भनेर
सत्तारूढ दुई पार्टी नेपाली कंग्रेस र नेकपा एमालेका प्रमुख सचेतकले चाहिँदैन भन्नुभयो, तर त्यही पार्टीको शुभेच्छुक संगठन ट्रेड युनियनका नेताहरूले भने हेरौँला कसरी त्यो खारेज गर्छौ देखाइन्छु भनिरहेछन्।
दुईवटा पार्टीले चाहिँदैन भनेर भनिसकेको छ। त्यस्तो छ भन्दा त्यहाँ पनि कस्तो छ भने पार्टीको आधिकारिक धारणा आइसकेको छैन। पार्टीको दुईटै पार्टीको अथवा तिनटै प्रतिपक्षको र अरू दुईटा पार्टी बाहेक, हाम्रो फेरि मैले नेपाली कांग्रेस र एमालेतिर सत्तापक्षको पार्टीतिर मैले इङ्गित गरेको होइन।
माओवादी चाहिँ ठ्याक्कै के भन्छ? तपाईँ सुशासन समितिको सदस्य पनि हो।
माओवादी यस्तो छ भन्दा यस्तो हामी छलफलमा छौँ, हाम्रो आफ्नो दृष्टिकोण छलफलकै बिचबाट हाम्रो के हो पार्टीको दृष्टिकोण भन्ने हाम्रो तयार हुन्छ।
हो।
र अहिले नै हामीले माओवादीको यो हो दृष्टिकोण पार्टीको यो ट्रेड युनियन सम्बन्धीमा भन्ने हामीले अहिले हाम्रो निर्कोल अहिले गर्दैनौँ।
एक किसिम तपाईँको पार्टीको आधिकारिक धारणालाई थाँती राखेर तपाईँ व्यक्तिगत एउटा माननीयज्यू चाहिँ के भन्नुहुन्छ?
अहिले कस्तो हो भने मैले तपाईँलाई यस्तो कुरा यस्तो यो एङ्गलबाट मैले कुरा गर्छु। अहिले नै ट्रेड युनियन भन्ने कुरा एउटा पेसासँग जोडिएको संस्था एउटा एङ्गलबाट, र हामी अहिले राणा शासन, पञ्चायतकाल, बहुदल हुँदै अहिले गणतान्त्रिक, लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमा हामी आइसकेको हुनाले ट्रेड युनियनको ले चाहिँ खेलेको भूमिका, यो सत्ता यहाँसम्म आउनलाई ट्रेड युनियनले खेलेको भूमिकालाई पनि त हामीले हेर्नुपर्छ। त्यो भएको हुनाले कतै न कतै कसरी हुन्छ हामीले समावेश गर्नुपर्छ भन्ने मेरो पार्टीको पनि हुन्छ, मेरो पनि धारणा त्यही रहन्छ।
सत्तामा रहँदा एउटा धारणा, सत्ता बाहिर पुग्दा अर्को धारणा किन हुन्छ दलहरूको?
तर यस्तो हुन्छ, तर यस्तो हुन्छ कुरा। तर कस्तो हो भने तपाईँले अघि नाम लिनुभयो, सत्ता पक्षको सांसदहरू बिचमा पनि थोरै सांसदहरूले चाहिँ ट्रेड युनियन चाहिन्छ भन्ने पनि राख्नु भएको छ। तर पार्टीकै धारणा यस्तो हो भनिसके भन्ने एङ्गलसम्म चाहिँ कुनै पनि दुईटा पार्टी बाहेक अरू पार्टीहरू हामी पुगिसकेको छैनौँ। ट्रेड युनियन कुन एङ्गलमा राख्ने बहस चलिरहेछ।
राख्ने कि नराख्ने कि, एउटै आधिकारिक ट्रेड युनियन बनाउने कि, ट्रेड युनियनको अधिकार कटौती गर्ने कि?
एउटा राष्ट्रिय ट्रेड युनियन राख्ने, आधिकारिक एउटा राष्ट्रिय ट्रेड युनियन राख्ने कि अथवा अहिले जसरी ट्रेड युनियन आइरहेको छ त्यसरी राख्ने, यो छलफलमै छ, बहस र छलफल चलि नै रहेको छ। यो अहिले नै भन्ने कुरा कुनै पार्टीले पनि भन्न सक्ने अवस्था छैन।
तर व्यक्तिगत रूपमा भन्नुपर्दा
तर दुईटा पार्टीले ट्रेड युनियन चाहिन्न भन्ने खालको चाहिँ प्रष्ट रूपमा समितिमा राखिराख्नु भएको छ, त्यो मात्रै हो।
हो,
तर कांग्रेस र एमाले को साथीहरूले सांसदहरूले फेरि होइन, अरू पार्टी दुईटा पार्टी हुनुहुन्छ, आवश्यक छैन भन्ने छ। त्यो भएको हुनाले अहिले चाहिँ
त्यो त पार्टी नेतृत्वले प्रधानमन्त्री केपी शर्मा ओली, एमाले अध्यक्ष केपी शर्मा ओलीले जे भन्नुभयो त्यहाँ त्यही हुने हो। यसभन्दा अगाडि पनि केपी ओलीकै कारणले यो रोकिएको थियो र थन्किएको थियो।
त्यो कुरा त
अनि कांग्रेस पार्टी सभापति जे भन्नुहुन्छ त्यही गर्ने हो। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जे निर्देशन दिनुहुन्छ तपाईँले पनि त्यही गर्ने हो।
यस्तो हुन्छ। हामी सांसदहरू हाम्रो दृष्टिकोण, हाम्रो क्षमता, हाम्रो योग्यता हाम्रो आफ्नै छ। त्यो भएको हुनाले लाइन केही पार्टीको हुने कुरा केही मात्रामा हुन्छ, तर टोटल्ली चाहिँ हाम्रो अध्यक्ष प्रचण्डले जे राख्नुभयो त्यही कुरा तर भन्ने कुरा हामीले पनि त उहाँलाई सुझाव दिन सक्छौँ नि त। त्यो भएको हुनाले अहिले बहस के गरिरहेको छौँ,
अब एउटा जवाफ दिनु त, निजामती सेवामा आबद्ध ट्रेड युनियनहरू छन् जुन जुन दलका, तिनीहरू ट्रेड युनियन जस्तो छन् त?
यस्तो छ कुरा। त्यसको अब भूमिका भन्ने कुरा त हाम्रो व्यक्ति व्यक्तिले कसरी निर्वाह गर्ने भन्ने कुराले निर्धारण गर्छ। कर्मचारीभन्दा ट्रेड युनियन हामीले निजामती सेवा ऐनको सम्बन्धमा हामीले ऐन बनाइरहँदा, विधेयकमाथि हामीले छलफल गरिरहँदाखेरि एकातिर यो चाहिँ सरकारको राज्यको चाहिँ एउटा थायी सरकार भनेर निजामती कर्मचारी हुन्छ, मानिन्छ।
हो, हामी थायी सरकार भन्छौँ र मान्छौँ पनि।
तर कति थायी हुने कति अस्थायी हुने त फेरि आफैमा व्यक्तिको प्रवृत्ति छ नि, प्रवृत्ति छ त प्रवृत्तिले पनि भर गरिराखेको हुन्छ। अहिलेको हाम्रो विधेयक भनेको सेवासँग, जनताको सेवासँग, जनताको के अरे उत्तरदायित्वसँग कति मेल खान्छ त, त्यो पनि त हामीले विचार गर्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ। तर अहिलेसम्म हामीले हेरिरहँदाखेरि चाहिँ, अहिलेसम्म हामीले भोगिरहँदा कर्मचारीले पनि सबै कुरा ठिक गर्यो भन्दा पनि आफ्नो प्रवृत्तिले पनि राज्यमा समस्या त परेकै नै छ,
सबै कर्मचारी सबै ट्रेड युनियन खराब हुन् त?
पर्छ। तर अहिले हामीले
सबै कर्मचारी सबै ट्रेड युनियनले राजनीति गर्छन्, सबै ट्रेड युनियनले सेटिङ गर्छन्।
केमा छलफल गरिराख्नुपर्छ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि यो कर्मचारीलाई समायोजन गर्ने जुन तीन तहमै समायोजन गर्नको लागि हामीले विधेयकमा ऐन बनाउने हामीले हेरिरहेका छौँ, त्यसमा हामीले अवश्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
म त्यसमा आउँछु मानिस, म त्यसमा आउँछु। त्यसभन्दा अगाडि म यो विषयमा अलिक बढी छलफल गर्छु आज। म आउँछु तपाईँसँग। दाहालज्यू, तपाईँ के भन्नुहुन्छ? तपाईँ दाहालवाला सहसचिव, लेखक पनि हो र तपाईँ कर्मचारीका विषयमा कलम चलाउँदै पनि आउनु भएको छ। ट्रेड युनियनको औचित्य र आवश्यकता छ कि छैन, प्रश्न जवाफ दिनुहोस् त।
धन्यवाद। सर्वप्रथम त राजनीतिक हिसाबबाट यो विषयमा स्पष्ट दृष्टिकोण आएको भए राम्रो हुन्थ्यो। हामी यस्तै छौँ, गोलमोटल छौँ विषयवस्तुमा। यसको गहिराइसम्म हामी पुगेर प्राय विश्लेषण गर्दैनौँ। के हो त ट्रेड युनियन भनेको? यसको सैद्धान्तिक एस्पेक्ट एउटा छ,
हो,
यसको अवधारणा एक प्रकारको छ, व्यवहार एक प्रकारको छ। यसले प्रवृत्तिमा खेलिराखेको विषयलाई अहिले हामीले विश्लेषण गर्दैछौँ। अहिले हामी प्रवृत्तिको विश्लेषण गर्दैछौँ।
संस्थामाथि कि संस्थाको प्रवृत्तिमाथि अथवा संस्थाको नेतृत्व गर्ने पात्रहरूको प्रवृत्तिमाथि
होइन, म ट्रेड युनियन संस्थाको प्रवृत्ति, संस्थाको प्रवृत्ति, अहिले प्रवृत्ति विश्लेषण गर्दा कर्मचारीको पनि प्रवृत्ति, राजनीतिक पनि प्रवृत्ति आउँछ, त्यसमा ट्रेड युनियनको पनि प्रवृत्तिको कुरा गर्दैछौँ अहिले हामी।
आउँछ? हो,
सैद्धान्तिक रूपमा हेर्ने हो भने ट्रेड युनियन नामैले भन्छ यो युनियनले गर्ने बिजनेस हो। यो ट्रेड युनियन युनियनले गर्ने बिजनेस हो।
हो,
यो डेमोक्रेटिक राइट्स हो, चाहे यसलाई ह्युमन राइट्समा जोड्नुहोस्, चाहे कर्मचारी चाहे जेसुकै होस्, यो ह्युमन राइट्समा जोडिएको यो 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 डेमोक्रेटिक राइट्स हो, यो इन्डस्ट्रियल रेगुलेसनले को प्रोडक्ट हो यो।
या आईएलओ को 151 को सार्वजनिक सेवामा कामदार तथा कर्मचारीलाई निर्बाध रूपमा ट्रेड युनियन खोल्न र त्यसमा सङ्गठित भई सामूहिक सौदाबाजी गर्न सक्ने अधिकार दिएको छ। हो,
त्यसले गर्दा के देखिन्छ भने ट्रेड युनियनको राइट्स कसलाई दिने? बिजनेस कसले गर्ने? सरकारले गर्ने हो कि निजी क्षेत्रले गर्ने हो? यो राइट्स कहाँबाट आएको हो?
हो
यो राइट्स आएको निजी क्षेत्रबाट आएको राइट्स हो। यो गभर्मेन्ट कर्मचारीमा दिइने खालको राइट्स होइन, किनभने मालिक र नोकर एकै ठाउँमा हुन्छ सरकारमा।
हो।
मालिक र नोकर एकै ठाउँमा भएकोले कलेक्टिभ बार्गेनिङ कोसँग गर्ने, जनतासँग गर्ने त? यसका सैद्धान्तिक केही डिलेमाजहरू छन्।
निजामती कर्मचारी सबै मालिक हुन्। हो
निजा कर्मचारी स्वयं मालिक हो।
हो
यसका सैद्धान्तिक डिलेमाजहरू भए यी कुरालाई पहिले नै विश्लेषण गरेर कर्मचारी युनियनमा ट्रेड युनियन दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो त्यतिखेर पोलिटिकल पार्टिजहरूले, पार्लियामेन्टले यो कुरोलाई ध्यान दिनु पर्थ्यो। 51 जुन हामीले 2049 सालमा ट्रेड युनियन ऐन ल्यायौँ, त्यसपछि 2064 सालमा आएर हामीले ट्रेड युनियनको अधिकार इस्टाब्लिस गऱ्यौँ कर्मचारी तन्त्रमा, हाम्रो नेपाली कर्मचारी तन्त्रमा।
हो।
त्यसपछि यसको युनियनको त हामीले 2047 सालको संविधानपछि नै ह्युमन राइट्समा यो कुरो लिएर पनि आयौँ र हामीले ऐनमा नै हामीले युनियनिजमको अधिकार त हामीले 2049 सालकै 49मा ल्याइसकेका थियौँ हामीले।
निजामती सेवा ऐन 2049 त्यो अधिकार स्थापित गर्यो।
यसमा ट्रेड युनियन कहिले थप्यौँ हामीले? पछि गएर पछिको संशोधन 64मा आएर ट्रेड युनियन हामीले थप्यौँ।
हो।
अब ट्रेड युनियन युनियनभित्र दिनुहुन्थ्यो कि हुँदैन थियो? ट्रेड युनियन ऐन 2049 अनुसार त्यो प्रतिष्ठानलाई दिइने ट्रेड युनियन गभर्मेन्टमा ल्याउनुहुन्थ्यो कि हुँदैन थियो?
तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ?
मलाई जहाँसम्म लाग्छ अब इन्टरनेसनल्ली जस्तै तपाईँ बेलायतबाट उठेको ट्रेड युनियनको कुरा अहिले नर्डिक कन्ट्रीहरूमा यो अत्यन्तै सफल छ, युरोपियन देशहरूमा ट्रेड युनियन गभर्मेन्टभित्र सफल छ। यहाँ कि जर्मनीमा त कर्मचारीले कर्मचारीभित्रै गएर राजनीति गर्न पनि सक्ने अधिकार छ, नर्वेमा छ, विभिन्न देशहरूमा छ, नर्डिक कन्ट्रीहरूमा पनि छ।
विकसित देशहरूमा,
विकसित देश नभनौँ, डेमोक्रेटिक कुरा हो यो।
प्रजातान्त्रिक देशहरूमा
जब डेमोक्रेसीको पर्याप्त मात्रामा अभ्यास भइसकेपछि त्यहाँनिर डिसिप्लिन आफै सिर्जना हुन्छ। जस्तै कर्मचारीमा हाम्रो डिसिप्लिन सिर्जना भइदिएको भए सायद हाम्रो ट्रेड युनियनको विरोध हुँदैन थियो, तर कर्मचारीका नेताहरूमा डिसिप्लिन भइदिएको भए सायद यो विरोध हुँदैन थियो, है।
पछि
प्रवृत्ति जस्तै कर्मचारीको नेताले सोधै प्रवृत्ति, सौवा बाउवामा दबाब, सौवा बाउवामा दबाब, अनावश्यक विभिन्न खालका चाहिँ लेनदेनहरूको सम्बन्ध, अनेक खालका कुराहरू ट्रेड युनियनका पदाधिकारीहरूमा आयो एउटा कुरा।
प्रवृत्तिमाथि प्रश्न, प्रवृत्तिमाथि औँलो उठेको छ।
र कलेक्टिभ बार्गेनिङमा अहिलेसम्म ट्रेड युनियनले कुनै खालको इफेक्टिभ प्रभाव दिन सकेन। यिनीहरू फेरि अर्को कुरो, ट्रेड युनियन भनेको डेमोक्रेटिक राइट्स त तर यो पोलिटिकल राइट्स होइन,
यो प्रजातान्त्रिक अधिकार हो, तर राजनीतिक अधिकार चाहिँ होइन।
अधिकार हो, तर यो राजनीतिक अधिकार होइन। तर डेमोक्रेटिक राइट्सभित्र पोलिटिकल राइट्स पनि त हुन्छ, तर डाइरेक्ट पोलिटिकल इन्टरभेन्सन गर्दैन ट्रेड युनियनले, है।
हुन्छ। पछि नेपालको निजामती कर्मचारीमा ट्रेड युनियन ठ्याक्कै ट्रेड युनियन जस्तो छैन।
तर हामी के भयौँ, भातृ सङ्गठन भयौँ, राजनीतिका भातृ सङ्गठन भयौँ हामी।
उहाँहरू होइन भन्नुहुन्छ?
यतिसम्म कि होइन देखिएको छ त हामीसँग होइन भनेर जतिसुकै छले पनि अहिलेको डेमोक्रेटिक हामीसँग सबैसँग राइट्स देखिन्छ प्रष्टै रूपमा, होइन।
आउँछु।
मिडियाहरूमा आउँछ, प्रमाण पनि कहिलेकाहीँ भेटिन्छ, कहिलेकाहीँ यो कुरो निकै ठुलो खलबली पनि हुन्छ।
हो।
त्यस कारणले हुँदैन भन्नु त कुनै पनि राजनीति यस्तो कुरा हो जो असत्यबाट धेरै चल्छ। जुन दिन सत्यको पर्दाफास हुन्छ, होइन, त्यही दिन वास्तवमा त्यो कटु सत्यहरू पनि बाहिर आउँछन्। राजनीतिको विशेषतै यही हो, त्यहाँ कोही मान्छे पनि म हो भन्दैन राजनीतिमा। त्यसले गर्दाखेरि के हो भने ट्रेड युनियन अधिकार नेपालमा चाहिन्छ कि चाहिँदैन, ठुलो कुरा, प्रश्न त्यहाँनिर छ।
प्रश्न त्यहाँनिर हो। हो।
अब के छ भने सरकारले पनि मालिकले पनि दुइटै कसको लागि गरेको छ? जनताको लागि, जसलाई हामी सुशासन भन्छौँ। जनताको लागि काम गरिराखेको छ भने र पर्स कहाँबाट ल्याउँछ? जनताले तिरेको राजस्वबाट उसले तलब खान्छ, होइन।
खान्छ।
अनि कोसँग फेरि बार्गेनिङ गर्छ? आफै सरकार हो, कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म सरकार हो, सरकार हो नि, थाहै सरकार हो।
हो। थाई सरकार हो, हामीले बुझेको थाई सरकार हो, सबै थाई सरकारको प्रतिनिधि।
त्यस कारणले यसलाई हामीले कन्सेप्चुअल रूपमा डेमोक्रेटिक कन्ट्रीहरूमा पनि छ यो राइट्स, तर मुख्य कुरो अहिले हामीले हाम्रो ट्रेड युनियन राख्ने कि नराख्ने भन्ने कुरो यो प्रवृत्तिको कुरा हो। यहाँ
यो प्रवृत्ति हेर्दा राख्ने कि नराख्ने तपाईँलाई के लाग्छ?
अब म डेमोक्रेटिक एउटा तपाईँको
विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने एउटा तपाईँ सरकारी कर्मचारी,
विश्वास गर्ने मान्छेले ट्रेड युनियन राइट्सलाई नराख भनेर म कसरी भन्छु? त्यो मेरो मुखबाट निस्किँदैन, निकाल्नु पनि हुँदैन।
तर
तर के छ भने यहाँभित्रका कतिपय अधिकारहरू, जस्तै ट्रेड युनियनको अधिकार कसलाई दिएको छ? पहिले सेक्सन अफिसरसम्म दिएको थियो, तर यसको इम्प्याक्ट मुख्य सचिवसम्म छ।
हो, तपाईँको
सरुवामा प्रभाव
सरुवा, तपाईँ सहसचिव, तपाईँको सरुवा ट्रेड युनियनको अध्यक्षले गरिन्छ, त्यही भाषा स्थापित छ, त्यही भाषा स्थापित छ, त्यही भन्छन् है।
यस छ, जो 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 सरुवा माग्न जान्छन्, म त एभरेजमा सरुवा माग्न नजाने कर्मचारी परेँ, तर हो ट्रेड युनियनको प्रभाव त्यहाँ हो, यो प्रभाव हुनुहुन्थ्यो कि हुँदैन थियो एउटा कुरा।
मैले दृष्टान्त तपाईँ मसँग भएको हुनाले दृष्टान्त पेस गरेको मैले।
दोस्रो कुरो, ट्रेड युनियन ऐन 2049 के भन्छ भने त्यसले निजी क्षेत्रको परिकल्पना गरेर निजी क्षेत्रको ट्रेड युनियनको परिकल्पना श्रम विभागले यसलाई रेगुलेसन गर्छ।
उसले प्रतिष्ठानको ट्रेड युनियनको कन्सेप्ट एकदम ठिक छ, तर त्यो प्रतिष्ठानको ट्रेड युनियनको कन्सेप्ट ल्याएर निजामती सेवा ऐनमा ल्याएर हामीले इन्डोर्स गऱ्यौँ क्या, त्यहाँ गलत भयो, त्यहाँ गलत भयो।
त्यहाँ गल्ती भयो। म तपाईँलाई थाहा राखेँ एकैछिन, त्यहाँ गल्ती भयो, एकैछिन थाहा राखेँ। पोखरेलज्यू
किन त्यो ट्रेड युनियन र यो ट्रेड युनियन, त्यो ट्रेड युनियनको कन्सेप्ट र हाम्रो ट्रेड युनियनको कन्सेप्टलाई सिधै ल्याएर हामीले निजामती सेवा ऐन 64मा ल्याएर जब राख्यौँ, त्यहाँनिर के भने हो, यहाँनिर यो जब ट्रेड युनियन युनियनिजमको समस्या छैन, जस्तै इन्डियामा कहाँ छ, बाबु साहबहरूमा युनियनिजम छैन, बाबु साहबभन्दा तल छ, बाबु साहब भनेको अफिसरभन्दा तल छ त्यहाँ।
फरक हो, फरक हो। त्यहाँ दलीय राजनीतिकरण भयो।
हाम्रोमा पनि अफिसरभन्दा तल त छ, तर यसको इम्प्याक्ट जुन प्रवृत्तिगत इम्प्याक्ट हो मुख्य सचिवसम्म पुग्यो।
मुख्य सचिवसँग छ। म तपाईँसँग आउँछु, एकैछिन आउँछु। पोखरेलज्यू, दलै पछिको ट्रेड युनियन किन? त्यसकारण आज कुरा उठ्यो, ट्रेड युनियनको आवश्यकता औचित्य सकियो, अब खारेज गर्नुपर्छ। के भन्नुहुन्छ?
सबभन्दा अगाडि त म यो दलीय ट्रेड युनियन जुन शब्द उच्चारण भइरहेछ अहिले, यसमा मेरो असहमति छ हैन। हामीहरूलाई नेपालको सुन्न, नेपालको म आउँछु, म त्यो कुराहरू आउँछु, सुन्नु, म आउँछु त, म त्यसमा पनि आउँछु, सबभन्दा अगाडि संविधानको धारा 34
यहाँनिर एउटा कुरा काटेँ, एमाले पार्टी, म आउँछु, एमाले पार्टी फुट्यो, माधव नेपालले नेकपा एकीकृत समाजवादी बनाए, त्यो पार्टीमा आबद्धले किन ट्रेड युनियन खोले? हो
3 सबै कुराहरू प्रष्ट रूपमा त्यहाँ राखिएको छ हैन।
छ
श्रमको हक सम्बन्धी कुरामा सबै कुरो त्यहाँनिर उल्लेख छ र संविधानको धारा 34लाई नै टेकेर कानुन निर्माण भएको छ र त्यो कानुनले प्रष्ट रूपमा राष्ट्रिय स्तरका ट्रेड युनियनको व्यवस्था गरेको छ र सँगसँगै सरकारसँग वार्ता गर्नको लागि, सौदाबाजी गर्नको लागि छुट्टै आधिकारिक ट्रेड युनियनको व्यवस्था पनि गरिएको छ है। यो कुरामा थोरै अलिकति विगतमा पनि जानुपर्छ है। म तपाईँलाई के भन्छु भने, मैले धेरैचोटि मिडियामा कुराहरू आइरहेका छन्, भन्नु पनि पर्ने हुन्छ होइन। यो कुरा त्यत्तिकै अहिले आएर चाहिँ यसलाई चाहिँ यो बहसको विषय यसरी बनाइयो नि, दुःख लागेको छ क्या।
पछि राज्य व्यवस्था सुशासन समितिमा बस प्रति तपाईँलाई दुःख छ।
यो विषय भनेको म तपाईँलाई प्रश्न आउँदैछु अहिले, यो विषय भनेको नेपालमा बहुदलीय व्यवस्था आउँदै गर्दा, नेपालमा गणतन्त्र आउँदै गर्दा त्यतिखेर पनि एउटा संविधान थियो, कानुन थियो, राज्य त थियो त त्यहाँनिर। त्यसको विरुद्धमा आम कर्मचारी उठ्दाखेरि केही नहुने र यी कर्मचारीलाई उठाउने पनि अहिलेकै पार्टीहरू त हुने।
पछि कालो पट्टिको सावा ब्याज तपाईँ खोज्दै हुनुहुन्छ।
सुन्नु सुन्नु म भन्छु, व्यवस्थाको विरुद्धमा, त्यतिखेरको व्यवस्थाको विरुद्धमा र पछि गणतन्त्रको लागि आम कर्मचारीहरूको त्यहाँनिर सहभागी थियो।
हो, मेरो प्रश्न भन्नु, त्यही कालो पट्टिको ब्याज तपाईँ खोज्दै हुनुहुन्छ आज।
अब भन्दै गर्दा सुन्नुहोस्, र हामीहरूले ट्रेड युनियन अधिकार, ट्रेड युनियनको व्यवस्था त गरिएको थियो, अझ यसलाई चाहिँ सुधारिएको अवस्थामा व्यवस्थित गरेर अझै थप अधिकार हामीहरूलाई दिनुपर्छ भनेर त्यतिखेर अहिले हामी बिच हुनुहुन्न स्वर्गीय गिरिजा प्रसाद कोइराला, जो मजदुरको आन्दोलनमा सरिक भएर नेतृत्व गरेको व्यक्ति हो।
त्यहीबाट बिग्रियो।
सुन्नुहोस्, बिग्रेको छैन, बिग्रेको छैन।
महेन्द्रले जनतामा छिराएको, गिरिजाले बहुदलमा व्यवस्थित गरेको।
त्यो भएर सुन्नुहोस्, हामीहरूले त आफ्ना अधिकारहरू चाहिँ पाउनुपर्छ, कर्मचारी हकहितका कुराहरू हामीले गर्न पाउनुपर्छ भन्ने कानुनभित्र रहेर नै हामीले मागेका कुरा थियौँ। त्यतिखेरका आदरणीय नेताले अझ बन्द हडताल सहितको ट्रेड युनियन अधिकार तपाईँहरूले पाउनुपर्छ भनेर उहाँले भनेको।
त्यसकारण 46 साल पछाडि निजामती सेवामा त्यहीँबाट बेइमानी प्रारम्भ भयो।
सुन्नुहोस् न अब यो विषय भनेको त म के भन्छु भने, संविधानले सुरक्षित गरेको, कानुनले सुरक्षित गरेको कुरालाई यो ट्रेड युनियन अधिकार हुनु हुँदैन भन्नुको अर्थ त संविधान र कानुनलाई च्यालेन्ज दिएको अवस्था त देखियो त यहाँनिर।
कानुन परिवर्तन हुन सक्छ, दलको सहमति कानुन परिवर्तन हुन सक्छ, संविधान संशोधन हुन सक्छ।
सुन्नु न, परिवर्तन होस् न त, परिवर्तन त धेरै कुराहरू हुन्छन्। यो होइन, यो राज्यमा परिवर्तन यो मात्रै होइन, हाम्रो कर्मचारीको कानुन मात्रै परिवर्तन हुँदैन, परिवर्तनका धेरै कुराहरू हुन सक्छन्, धेरै कुराहरू हुन सक्छन्।
यो मुलुक बिग्रिनुमा, यो मुलुकमा निराशा आउनुमा, यो मुलुक बिग्रिनुमा, यो मुलुकमा निराशा आउनुमा नबन्नुमा कर्मचारी संघको आम मानिसको त्यो खालको भाषा स्थापित छ।
परिवर्तन भन्ने कुरा कर्मचारीको कानुन मात्रै, कर्मचारीको कानुन मात्रै बनाएर होइन, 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 गलत कुरा हो। यो प्रवृत्ति भनेको होइन, सुन्नु, यो प्रवृत्ति भनेको नियम कानुनलाई परिपालन नगरेको, पालना नगरेको, त्यो कर्मचारीलाई मात्रै दोष देखाएर उम्किन मिल्दैन।
तपाईँ र म सडकमा जाउँ, यो देश किन बनाएर र कसले बिगार्यो भनेर सोध्यो भने पहिलो नेता, दोस्रो कर्मचारी र तेस्रो अदालत भन्छ जनताले।
सुन्नुहोस् यहाँ, ठिक छ, कति भाग लिनुपर्ने कर्मचारीले त्यो भाग लिउला होइन, त्यो बहस पनि गरौँला होइन, तर सबै कुरो कर्मचारीको दोष भन्नुहुन्छ भने चाहिँ यो कर्मचारी, आम कर्मचारीप्रति एउटा अन्याय पनि हो।
अनि हो, तपाईँलाई के लाग्छ?
यो देशमा जनयुद्ध हुँदै गर्दाखेरि त्यो गाउँमा को बसेको थियो मलाई भन्नुहोस् त?
त्यो गाउँमा को थियो भन्नुहोस्? अब त्यो स्थानीय निकायमा निजामती कर्मचारी बसेको होइन? अनि आज आएर कर्मचारीलाई दोष दिन मिल्छ? र कर्मचारीलाई के भनिन्छ भने कर्मचारी भनेको घुसिया हुन्, भ्रष्टाचारी हुन् भन्ने जुन एउटा भन्ने गरिन्छ नि, कर्मचारी मात्रै होइन, कुनै कर्मचारी सुन्नु, कुनै
हो, कर्मचारी राजनीति गर्छन्, कर्मचारी घुस गर्छन्, कर्मचारी सेटिङ गर्छन्, कर्मचारी ट्रेड युनियनमा आबद्ध कर्मचारीले काम गर्दैनन्।
कर्मचारीले बदमासी गर्छन्, सुन्नुहोस्, कुनै कर्मचारीले बदमासी गर्छन्, त्यो बदमासी गर्ने कर्मचारीलाई दण्डित गर्नुपर्छ। हाम्रो ट्रेड युनियनको माग पनि त्यही हो। तर सँगसँगै साना कुरालाई लुकाएर, साना कुरालाई हाइलाइट गरेर अनि ठुला नीतिगत भ्रष्टाचारका कुराहरू चाहिँ कसले बोल्दिने यहाँनिर? अहिले बहस के भइरहेछ? क्याबिनेटले गरेको नीतिगत जुन निर्णय हुन्छ नि, त्यो अख्तियारले हेर्न पाइँदैन भनेको छ। यो के हो? मैले यहाँ प्रश्न राखियो। अनि एउटा खरिदार, एउटा कार्य सहयोग हो, 1000 2000 रुपियाँमा चाहिँ सारा ढोल पिट्दै हिँड्ने।
त्यसो कसले कमिसन खान्छ, कसले सेटिङ गर्छ, कसले कमिसन खान्छ, कसले सेटिङ गर्छ?
अनि नीति सुन्नु त, नीति यही भन्दैछु म, अहिले पार्टीहरूको आफ्नो इच्छा पुरा भयो। पार्टीहरूले जुन जुन उद्देश्यले कर्मचारीलाई प्रयोग गरे, त्यो प्रयोग गरे बापत उहाँहरूको आफ्नो इच्छा आकाङ्क्षा सबै पुरा भयो। अब यी कर्मचारीलाई ट्रेड युनियन दिनु हुँदैन भन्नुको अर्थ के भने नेपालको संविधान प्रतिको प्रहार हो।
तपाईँले शुभेच्छा राख्ने पार्टी, तपाईँले शुभेच्छा राख्ने पार्टी कङ्ग्रेसले पनि अब ट्रेड युनियनको औचित्य सकियो ठान्यो।
छैन, म तपाईँलाई अझै पनि भन्छु, यो बिचमा तपाईँहरूले हेर्नुहोस्, सङ्घीय निजामती सेवा ऐन जारी नगर्नमा सबभन्दा ठुलो भूमिका कसको छ त?
कङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरे
सरकारको। अहिलेको सरकार मात्रै होइन, विगत कति वर्षदेखिका सरकार भए, कतिवटा नेतृत्व गए ती सरकार, ती सरकारले सङ्घीय निजामती सेवा ऐन कानुन, शिक्षा ऐन कानुन र प्रहरीको कानुन ल्याएर पनि कार्यान्वयन गरेको छैन।
प्रहरी समाज हो।
यसको मकसद के हो? यसको उद्देश्य के हो? यसको पछाडि के छ? कहीँ यो सङ्घीयतालाई विफल पार्ने प्रयास त होइन भन्ने प्रश्न पनि छ।
तपाईँको यो विषय उठाउनु म समर्थक हो, तर कर्मचारी ट्रेड युनियनको अराजकताको चाहिँ म विरोधी हो।
ट्रेड युनियनको अराजकता कहाँनिर केमा भयो? ट्रेड युनियनले कुनै कर्मचारीमाथि अन्याय परेको छ भने त्यो कुरो बोल्दाखेरि अराजकता हुन्छ। आज हामी ट्रेड युनियन कर्मी यहाँ नभएको भए एउटा मोनोपोली जस्तो हुन्थ्यो, उच्च प्रशासकको एक किसिमको मोनोपोली जस्तो हुन्थ्यो।
पछि 87,000को गर्ने कर्मचारी निजामती संयन्त्रको औचित्य सकिन्थ्यो।
त्यसलाई हामीले नियन्त्रण गर्दाखेरि त्यसलाई सिस्टममा त्यसलाई सिस्टममा बाँध्दा, त्यसलाई कानुन अनुसार गर भन्दाखेरि त्यो अराजकता हुन्छ।
अनि
सङ्घीय निजामती सेवा ऐनमा प्रष्ट रूपमा किन अहिलेसम्मको सरकारले, उच्च प्रशासकले त्यो कुरालाई बाँध्न सक्नु भएन? सरुवालाई व्यवस्थित गर्न किन सक्नु भएन? यो प्रश्न हामी उहाँहरूलाई गर्न चाहन्छौँ।
तर
यो सरुवालाई किन व्यवस्थित गर्न सक्नु भएन? म त च्यालेन्ज दिएर पनि भन्छु, गोपाल प्रसाद पोखरेल आज काठमाडौँमा काम गर्दैछ भने मलाई भोलि नियम कानुन लगाएर दुर्गमा पठाउन सक्नुहुन्छ भने म तयार छु त्यहाँ जानलाई।
हो
मैले धेरैचोटि भनेको छु,
तपाईँ मन्त्रीलाई सिधै चोर औँलो उठाएर हेरौँला तेरो पद।
म जान सक्छु, म तयार छु भनेर मैले भनिसकेको छु।
तपाईँ के भन्नुहुन्छ?
तर सरकारले त्यो कानुन किन बनाउँदैन?
तपाईँ के भन्छ, मलाई त्यहाँ सरुवा गर, तिमीलाई 24 घन्टा थुतेर सिंहदरबारबाट निकाल्न सक्छु भन्ने चुनौती दिएका पनि दृष्टान्त छ।
गलत कुरा हो, त्यो गलत, त्यो कहिले भनेको छैन। ट्रेड युनियन कर्मीले त्यो कुरा कहिले पनि भनेको छैन।
धम्की दिएका घटनाहरू छन्।
म भनौँ न, तपाईँलाई साथी राखेर सहसचिव मान्यजी हुनुहुन्छ, त्यो सिस्टम बसाल्नु न भोलिबाट, म तयार छु त जान, म तयार छु त जानलाई।
हो,
तर सरकारले त्यो सिस्टममै त्यही कानुन बनाउँदैन, किनभने त्यसमा चलखेल छ, त्यसमै चलखेल छ, त्यही चलखेल छ।
भोलि त्यही हुन नदिने, भोलि त्यही हुन नदिने, भोलि त्यही हुन नदिने। ट्रेड युनियनका सबै अध्यक्षहरू तत्पर पार्टीको तत्पर छन्।
आज सुन्नुहोस्, यहाँ प्रशासनका प्रमुखहरू आज रोजेर लाने चलन छ। के हो त्यो? हामीले भनेका छौँ, हामीले भनेका छौँ।
अनि हो,
एउटा मन्त्रीले यो प्रशासनका प्रमुख चाहियो भन्दै हुन्छ, एउटा त्यहाँको नगर प्रमुखले मलाई यही प्रशासनका प्रमुख चाहियो भन्दै हुन्छ। त्यो हामीले भनेका हौँ, त्यो हामीले भनेका हौँ।
यहाँ कुमार दाहालले के भन्नुभयो? कुमार दाहालले के भन्नुभयो? उस्तै पर्यो भयो। कुमार दाहालले के भन्नुभयो? उस्तै पर्यो भने ट्रेड युनियनका अध्यक्षहरूले हामीलाई तुरन्त सरुवा गर्न सक्छन्।
सुन्नुहोस् है, काहीँ कुनै बेलामा केही त्रुटि हो, सुन्नु न, त्यो होइन कुमार सरले के हिसाबले होइन, कुमार सरले कुन हिसाबले के हिसाबले आफ्नो विचार राख्नुभयो त्यो उहाँको अधिकार हो।
बुझेको मान्छे आम मानिसमा भाष्य छ। हो,
तर म के भन्छु भने सबै ट्रेड युनियनलाई त्यसरी दाँच्न पनि मिल्दैन।
शाखा अधिकृतले कति सरुवा गर्नुहुन्छ?
कसै कसैले बदमासी, सुन्नु न, मैले भनेको ट्रेड युनियन, सुन्न, ट्रेड युनियनभित्र केही विकृति होला, त्यो विकृति छ भने ट्रेड युनियन सिद्ध्याउने कि त्यसलाई व्यवस्थित गर्ने हो?
शाखा अधिकृतले
त्यसलाई दण्डित गर्न सक्नु पर्यो नि त, त्यसलाई कारवाही गर्न सक्नु पर्यो नि त, आचार संहिता निर्माण गर्न सक्नु पर्यो नि त कर्मचारीलाई बाँध्नको लागि। खोइ त सरकारले सक्छ ती कुराहरू होइन?
त्यो गर्यो भने तपाईँ मन्त्री फ्यालिदिन्छु भनेर सिंहदरबारमा उफ्रिनुहुन्छ।
अनि अब सुन्नुहोस्, तपाईँले, म यहाँ भन्छु, तपाईँले भन्नु होइन, उच्च प्रशासकहरू नै
तपाईँ सिंहदरबारमा मन्त्री उफ्रिनुहुन्छ।
आएर ट्रेड युनियनको चाहिँ तपाईँको चाकरी गरेर मलाई यो मन्त्रालयमा सचिव बनाइदियो, यो मन्त्रालयमा पठाइदियो भने त उच्च प्रशासकले भन्दै हिँड्नुहुन्छ। त्यो कसको कमजोरी हो?
तपाईँहरूको पार्टी
हामीले त्यो गरेका छौँ, मेरो हैसियत पनि होइन, हाम्रो केही पहुँच छैन, त्यो बेकार कुरा हो।
नेतृत्वसम्म पहुँच त्यही भन्छ, देखिन्छ पनि
आज पनि मैले भने तपाईँले सुन्न, जुन किसिमको बहस चलाउनु भएको छैन ट्रेड युनियनको, दलीय ट्रेड युनियनको, त्यो दलीय ट्रेड युनियनको कुरै होइन र एउटा अधिकार दिनु हुँदैन।
हो
एक दलीय एउटा मात्रै ट्रेड युनियन दिने भन्ने कुरा छ नि, त्यसमा हाम्रो असहमति छ, हुँदैन।
हो, आधिकारिक एउटै ट्रेड युनियन हुन्छ भनेको आधिकारिक एउटै ट्रेड युनियन हुन्छ कि हुँदैन?
त्यो भनेको
ल, ट्रेड युनियन खारेज नगर्ने, तर एउटै आधिकारिकसम्म त हुन सक्छ नि।
म यसरी जान्छु। मैले विषय राख्दाखेरि दुई तिनवटा एङ्गलबाट मैले विषय राख्छु।
प्रश्न भन्नुहोस् है।
एउटा के हुन्छ भने दलगत पेसागत एक खालको चाहिँ ट्रेड युनियन छँदैछ, यो होइन भनेर हुँदैन। तर अब त्यहाँ राज्य व्यवस्था तथा सुशासन समितिमा जो निजामती कर्मचारी विधेयक सम्बन्धीमा हामीले छलफल गरेका छौँ विभिन्न कोणबाट र विभिन्न पक्षहरूसँग, हामीले संशोधनकर्ताहरूसँग करिब करिब अब छलफलहरू सिद्धायौँ। दोस्रो चाहिँ हामी विज्ञहरूसँग हामी बसेर छलफल गऱ्यौँ।
मैले नबुझेको चाहिँ मानेको, मैले नबुझेको कुनै समय माओवादीका नेताहरू के भन्थे, हामीसँग निजामती कर्मचारी छैनन् त्यसकारण ट्रेड युनियनको औचित्य छैन भन्थे।
हाम्रो यस्तो मलाई के दिनुहोस् भने यो चर्किएर कराएर बहस गर्ने विषय नै होइन।
फेरि आज तपाईँहरू अर्को कुरा भन्नुहुन्छ, ल भन्नुहोस् त।
यो विषय भनेको हामीले हिजो बनाएको, हामीले बहुदल हुँदाखेरि बनाएको ऐनलाई चाहिँ हामीले फेरि नयाँ संरचनामा सङ्घीयतामा गइसक्यौँ। त्यो सङ्घीयताको आधारलाई त्यसलाई बलियो र मजबुत बनाउनको लागि ऐन कस्तो बनाउने भनेर छलफल गरिरहेको अवस्थामा यो कुनै राजनीतिक विषय जस्तो गरेर ठुलो ठुलो स्वरमा हामीले बहस गर्नु यो होइन।
तर मुलुकको थायी सरकारको विषयमा विषय उठान चाहिँ गम्भीर हो।
विषय कहाँनिर भने विषय तपाईँहरूसँग मैले कहाँ कुरा गर्नुपर्छ भनिसकेपछि कुन कुन एङ्गलबाट राज्य व्यवस्था सुशासन समितिमा 27 जना छौँ। 27 जनामा चाहिँ हामीले हाम्रा भनाइहरू कसरी चाहिँ हामीले विषय कुन पार्टीको संसदले के विषय राखिरहेको छ, संशोधनकर्ताले के विषय राखिरहेको छ, यो विषय मिहिन तरिकाले के लगाएर फेरि पनि मलाई के भन्छ, अस्तिको दिन हामीले के होस् पनि हामीले
तर मैले नबुझे पोखरेलजीले पनि गुनासो गर्नुभयो, आन्दोलनमा कर्मचारीलाई प्रयोग गर्ने, आन्दोलन सकिसके पछाडि चाहिँ ट्रेड युनियनको औचित्य सक्यो भनेर किन बहस गर्ने?
मैले यस्तो कुरा मैले भनिरहेको छु, मैले यो तपाईँहरूलाई के जानकारी दिनु मैले चाहिरहेको छु भने राज्य व्यवस्था तथा सुशासन समितिमा ऐन विधेयक बारेमा छलफल गरिरहँदा कुन एङ्गलबाट कसको कुन पार्टीले चाहिँ के के विषयमा के अरे कसरी कुरा उठायो भन्ने विषय चाहिँ मुख्य होला जस्तो लाग्छ।
अनि हो
आफ्नो पार्टीले लाई के गर्न नसक्ने अनि फेरि पार्टीहरूलाई चाहिँ च्यालेन्ज दिने यो चाहिँ प्रवृत्ति नै फेरि मैले भन्छु
पछि यी ट्रेड तपाईँको विचारमा यो यी ट्रेड युनियनहरू मान्नुभयो?
मैले मेरो विषय मैले अहिले के भन्न चाहन्छु भने हामीले सचेतक र प्रमुख सचेतक मुख्य सचेतकसँग अस्ति बस्यौँ भनी बसिसकेपछि त्यो दिनको क्लिक गरेर हेर्नु होला, आफ्नो सांसद र मुख्य सचेतक र प्रमुख सचेतक के बोल्नु भएको छ त्यहाँनिर प्रष्ट हुन्छ, प्रष्ट भन्नुभएको छ, भन्नुभएको छ,
ल भन्नुहोस् त। हो, प्रष्ट भन्नुभएको छ। श्याम घिमिरे र महेश बर्तौलाले प्रष्ट भन्नुभएको छ।
यति प्रष्ट भन्नुभएको छ कि तर
त्यो सँगै राप्रपाको प्रमुख सचेतकले प्रष्ट भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकले प्रष्ट भन्नुभएको छ।
राप्रपा पहिला मैले अघि इङ्गित गरिराखेको हाम्रो दुईटा दल भनेपछि रासोपा र राप्रपाबाट चाहिँ ट्रेड युनियन चाहिने भनेर सबै सांसदले बोल्ने कुरा भइराखेको छ होइन, त्यो त छँदैछ।
हो,
मैले अघि दुईटा पार्टी भनेर उहाँलाई भनेर, तर हाम्रो पनि केही सांसद दुईजना सांसदले चाहिँ त्यो एङ्गल राख्नु राष्ट्रिय के अरे युनियन चाहिन्छ, ट्रेड युनियन भन्ने चाहिँ हाम्रो दुईजनाले राख्नु भएको छ।
त्यसो भए माओवादी चाहिँ कन्फ्युज रहेछ होइन?
प्रश्न यहाँ कुरा गरौँ होइन, दुईजनाले राख्नु भएको छ।
हो,
तर पार्टीको धारणा हाम्रो के हो भने ट्रेड युनियन कहीँ न कहीँ मिलाएर राख्नुपर्छ। कुन एङ्गलबाट हो, एकजना माओवादीले मात्र चाहेर त हुँदैन, तर ट्रेड युनियन आवश्यक छ, राख्नुपर्छ भन्ने
माओवादीको त निजामती कर्मचारी नै छैनन्, किन चाहियो तपाईँलाई ट्रेड युनियन?
हाम्रो एङ्गल। यस्तो छ कुरा कसको छ भनेपछि हामी यस्तो छ, फेरि हामीले छलफल गर्ने भनेको सिङ्गो मुलुकलाई कसरी अगाडि बढाउने त्यो एङ्गलबाट छलफल गर्नु पर्यो कि काङ्ग्रेस पार्टी के, माओवादी पार्टी के, के अरे एमाले के भन्दा पनि हामीले सिङ्गो देशलाई कता सङ्घीयतालाई कसरी बलियो बनाउने, यो सङ्घीयता कार्यान्वयन भइसक्यो, सङ्घीयता कार्यान्वयन भइसक्यो, संविधान जारी भएको 9 वर्ष भइसक्यो, तर हामीले अहिले ऐन चाहिँ पुरानै ऐनले हामीले चलाइरहेका छौँ। त्यो भएकोले त्यसलाई कसरी मजबुत बनाउने भन्नेतिर हाम्रो बहस गर्नुपर्छ।
त्यसो एउटा जवाफ दिनुहोस् त मलाई, निजामती कर्मचारी श्रमिक हुन् कि मालिक हुन्?
त्यो एङ्गलबाट बहस यदि गर्दैन भने सही जाँदैन।
मान्नु तपाईँ बुझेको मान्छे, निजामती कर्मचारी श्रमिक हुन् कि मालिक हुन्, यति जवाफ दिनुहोस् त।
जस्तै हाम्रो सुरु यस्तो छ कुरा, यस्तो छ मालिक अहिले जुन हामीले चलाइराखेको अहिलेको बहस मालिक र हुँदै होइन त, जस्तै यो सुरुवात भएको त के अरे हामीले
अनि
र निजी क्षेत्रबाट र मालिक र मजदुरकोबाट सुरु भएको
हुन्छ, प्राइभेट सेक्टरमा, निजी क्षेत्रमा हुन्छ, त्यहाँ औचित्य पनि छ। हो
अहिले आएर हामीले कहाँ सुरु गरिरहेका छौँ, हाम्रो बस कहाँ छ भनेपछि निजामती ऐनभित्रको ट्रेड युनियनको बहस गरिरहेका छौँ।
हो, पक्कै पनि।
हाम्रो मौलिकताको आधारमा यो बहस चलिरहेछ भन्छु म चाहिँ, आवश्यक छ। तर ट्रेड युनियन चाहिन्छ कहीँ न कहीँ, कसरी हो, दलगत हुन्छ कि
ए भनेपछि माओवादी प्रश्न केमा विश्वास गर्छ भनेदेखि ट्रेड युनियनको खारेजीको विपक्षमा छ माओवादी केन्द्र, प्रचण्डको पार्टी, काहीँ न काहीँ ट्रेड युनियनको औचित्य देख्छ, तपाईँ देख्नुहुन्छ।
चाहिन्छ कतै न कतै हामीले राख्नुपर्छ। हाम्रो यस्तो छ, हामीले देख्छ, हामीले हाम्रो पार्टीले ट्रेड युनियन कहीँ न कहीँ राख्नुपर्छ।
भनेपछि माओवादीलाई पनि कर्मचारी संयन्त्रमा,
तर खारेजीको हाम्रो छैन, हाम्रो खारेजीको हाम्रो छैन।
माओवादीलाई पनि कर्मचारी संयन्त्रमा स्थान चाहियो।
दुईजना हाम्रो सांसदहरूले राख्नु भएको, संशोधनकर्ताले आएर राख्नु भएको छ। तर जसरी चाहिँ अधिकांश एमाले र काङ्ग्रेसको माननीय सांसदहरू र प्रमुख सचेतक र मुख्य सचेतकले राख्नु भए जस्तो हाम्रो त्यस्तो राख्नु हुन खारेज हुनुपर्छ भन्ने हाम्रो पार्टी
दलै पछिको ट्रेड युनियन चाहिन्छ कि चाहिँदैन फेरि दोहोऱ्याएँ।
दलै पछिको ट्रेड युनियन बहस गरौँ, छलफल गरौँ।
हो,
हामीले अब राज्य व्यवस्थाले अब अर्को चरणमा के गर्दैछौँ भने हाम्रो अब फेरि 17 गतेदेखि हामी बैठक फेरि निरन्तर हाम्रो हुन्छ। त्यति बेला चाहिँ हामी ट्रेड युनियनहरूलाई नै बोलाएर 6वटा ट्रेड युनियनहरूको पदाधिकारी ल्याएर बोलाएर छलफल गर्छौँ। त्यहाँनिर ऐन बनाउने कुरा भन्ने कसलाई के मन पर्छ, कसलाई के पर्छ, के मन पर्दैन, उहाँहरूलाई हामी बोलाउँछौँ, उहाँहरूलाई हामी बोलाएर छलफल गर्छौँ।
उहाँले प्रश्न गरिसक्नु भएको छ, हिम्मत छ भने ट्रेड युनियन खारेज गरेर देखाऊ। उहाँले विज्ञप्ति प्रकाशन गरिसक्नु भएको छ।
एक दिन चाहिँ उहाँहरू ट्रेड युनियनको पदाधिकारी एकजना हुन्छ, हामी बोलाउँछौँ, एक दिन बोलाउँछौँ हामीले, बोलाएर यो भने कस्तो यस्तो कस्तो हुन्छ भने नि, जस्तै सरकारवालाहरूसँग ऐन बनाउँदाखेरि जब सरकारहरूलाई छुट्याइन्छ तब ऐन मजबुत बन्दैन।
करिब करिब 5 आधा दर्जन ट्रेड युनियनका अध्यक्षहरूले चुनौती दिइसके। सुन्नुभयो नि तपाईँले, देख्नुभयो, विज्ञप्ति पढ्नुभयो?
त्यो भएको हुनाले हामीले अहिले संहितालाई कार्यान्वयन मजबुत बनाउनको लागि, कार्यान्वयन गर्नको लागि हामीले अहिले कर्मचारी हामीले राजनीतिक रूपमा हाम्रो संरचना भयो तर हामीले प्रशासनिक संरचना हाम्रो ढिलो भइरहेको छ। त्यो भएको हुनाले अहिले हामीले छिटै पास पनि गर्नु छ। अहिले हामी आउँदो हिउँदे अधिवेशनमा हामीले लानु पनि छ।
हो,
तर सरकारवालाहरूसँग छलफल गर्ने मुख्य विषय हो, हामीले यो छुट्याउँदैनौँ।
उहाँहरूको हिजोको तपाईँको छलफल पछाडि उहाँले विज्ञप्ति मार्फत प्रश्न भन्नुभएको छ कि आन्दोलनमा प्रयोग गर्ने र आन्दोलनको औचित्य सकिसके पछाडि त्यो उनको औचित्य सकियो भन्न पाइन्छ।
उहाँहरू जब हामीसँग आएर राजनीतिक तथा प्रशासन समितिमा आएर डिल गर्नुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूले हो यस्तो छ कुरा, त्यस्तो उहाँ त्यस्तो छैन हाम्रो धारणा।
हिजो हामी व्यवस्था बदल्नको लागि साझेदारी बन्ने, व्यवस्था बदल्न हिजो हामी साझेदारी बन्ने, आज आन्दोलन छैन, ट्रेड युनियनको औचित्य सकियो भन्ने
मैले अघि नै भने, यो विषय तपाईँले क्वेसन गर्नुभन्दा अगाडि नै मैले यो विषय राखिसकेको छु।
हो। अनि
किनभने हाम्रो अहिले देश यो अवस्थामा आइपुग्नुलाई कहीँ न कहीँ ट्रेड युनियन अथवा मजदुर अथवा आवश्यकता थियो र उहाँहरूले योगदान गर्नुभयो र यहाँसम्म आएछ, कुनै पार्ट उहाँहरूको छ।
मानिलिउँ तपाईँलाई पनि प्रश्न राखेँ मैले, यो मुलुक अहिले यो मुलुकमा निराशाभन्दा केही पनि छैन।
यो
मानिलिउँ तपाईँलाई एउटा प्रश्न राखेँ, सामान्य मानिसहरूले पनि मैले बुझेँ, मानिलिउँ
आउनलाई उहाँहरूको योगदान छ। मेरो पार्टीको र मेरो भनाइ के हो भने अहिले योगदान छ, तर अहिले जुन विकृति भन्छु र प्रवृत्ति छ त्यो चाहिँ फेरि पनि निश्चय चाहिँ हुनैपर्छ। यही सोलो डोलो हिसाबले प्रवृत्ति सरुवाबाट काम के हो त, अधिकारको लागि हुनु पऱ्यो नि त।
हो।
तर त्यो रूपमा आएको छ, त्यसलाई चाहिँ फेरि निस्तेज गर्नका लागि कतै न कतै लगाम चाहिँ लगाउनै पर्छ। लगाम बिना छोड्ने कुरा हुँदैन। तर पनि त्यो ट्रेड युनियन खारेज हुनुपर्छ भन्ने हाम्रो पार्टीको र हाम्रो धारणा होइन, पक्षमा छैन।
ट्रेड युनियन खारेजीको पक्ष माओवादी छैन, तर लगाम लगाउनु पर्छ, अधिकार कटौती गर्नुपर्छ भन्नेमा चाहिँ तपाईँहरू त्यसमा तयारीका साथ बस्नु भएको छ।
किनभने लगाउनुपर्छ अधिकार कटौती भन्दा पनि के हो त, उद्देश्य के हो त, उद्देश्य पर्छ र ऐनले कतै न कतै बाँच्नुपर्छ। यो
निजामती सेवा ऐन 2049 ले कर्मचारीको हक मानिलियो,
उत्पादनमूलक छैन क्या, उत्पादनमूलक
निजामती सेवा ऐन 2049 ले कर्मचारीको हक हित संरक्षण एवं सम्बन्ध गरी निजामती सेवालाई प्रभावकारी र गतिशील बनाउन नेपाल सरकारलाई रचनात्मक सुझाव र सहयोग गर्नु, भेला तालिम र प्रशिक्षण गोष्ठी गर्नु यो ट्रेड युनियनको अधिकार हो भनेको छ। त्यो गर्छन् कि त्यो गर्छन् कि सरुवा बढुवा गर्छन् कि कमिसनमा जान्छन् कि ठेक्का पठमा पुग्छन् कि सेटिङ गर्छन् कि
त्यो अनुसार छ कि छैन, त्यो यस्तो छ कुरा। मैले भन्न के खोजिराखेको छु भने त्यो भन्ने कुरा हामी
चरम राजनीति गरेर सिंहदरबारमा बस्छन्।
उद्देश्य एकदम राम्रो छ, उद्देश्य एकदम राम्रो छ।
हो, यो उद्देश्य अनुसार भएको छैन।
यो मुलुकलाई यो अवस्थामा ल्याउनलाई ट्रेड युनियनको हात छ, कहीँ न कहीँ योगदान छ।
सुन्नु है पोखरेलज्यू, यो उद्देश्य अनुसार भएको रहन्छ।
तर उहाँहरूसँग अहिले हामी ऐन बनाउँदै गर्दाखेरि सरकारवाला उहाँहरूलाई बोलाएर हामीले फेस टु फेस बसेर चाहिँ उहाँहरूको धारणा हामीले लिने, त्यसपछि हामीले बुदागत दफावार छलफल र दफा टुङ्गाउँदै लाँदाखेरि त्यसमा हामी निर्भर गर्दै जान्छौँ। तर मेन त फेरि जहाँ जहाँ चाहिँ आबद्ध पार्टीगत नभन्नु भने पनि पार्टीगत छ त छनु त पार्टीमा पनि गर्नु पऱ्यो भने
तर मानिलियो यो मुलुकमा, मानिलियो तपाईँले के सुन्नु पर्यो भन्दा यो मुलुकमा चाहिँ यति धेरै निराशा र यति धेरै विकृति आउनुमा चाहिँ मैले फेरि तपाईँलाई सोधेँ, पहिलो राजनीतिक दल, त्यसका नेता, कर्मचारी संयन्त्र र अदालत हो भन्छन्। तपाईँले सामान्य मान्छेलाई सोध्नुहोस्, तपाईँले पटक पटक सुन्दै आउनु भएको छ, आम मान्छेमा भाष्य स्थापित भएको छ।
अहिले भन्ने यो विषयमा भन्ने अहिले यो मैले भन्छु यो सङ्क्रमणकालीन समय जस्तै हो यो।
तपाईँ मान्नुहुन्छ?
अहिले 9 वर्ष संविधान जारी भएको 9 वर्ष भएको पनि सङ्क्रमणकालीन अवस्थामै मुलुक छ। त्यो भएको हुनाले अहिले कतै कतै बुझ्नुहुन्छ होला नि, कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा कसको अधिकार हो र कसले प्रयोग गर्नुपर्ने त्यो पनि मिसिएको देख्नु भएको होला नि है। त्यो भएको हुनाले यो कहिले हुन्छ, तर मिसिएको छ। कार्यपालिकाले गर्नुपर्ने काम कहिले कहिले न्यायपालिकाले पनि गरिरहेको छ, यो भइरहेको छ त।
हो,
यो कुरा किन तपाईँले उठाउनुहुन्न?
तपाईँ समयमै कानुन बनाइदिनुहुन्न, समयमै कानुन बनाइदिइसके पछाडि यी विषय उठ्दैनन्।
घटनाहरू मिसिएको छ।
अनि
यदि हामीले छुट केमा दिने भनेपछि हामीले संविधानमा व्यवस्था गऱ्यौँ, ऐनहरू बनाइसकेको छैनौँ, अनि ऐनहरू हामीले रफ्तारमा बनाएर यसलाई सेटल गर्नुपर्छ।
हो
यो ऐनहरू संविधानमा व्यवस्था भयो, तर ऐनहरू बाँकी भएको हुनाले ऐन बनाएपछि मात्र कार्यान्वयन हुने हुनाले अहिलेलाई यो मैले भन्दा चाहिँ सङ्क्रमणकालीन अवस्था भएको हुनाले, सङ्क्रमणकालीन अवस्था भएको हुनाले कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा ओभरल्याप भइरहेको छ, देख्नुहुन्छ नि।
भनेपछि तपाईँको मानिलियो तपाईँको विचारमा तपाईँको विचारमा फेरि म दोहोऱ्याएँ भइरहेछ,
व्यवस्थापिकाले गर्ने काम कहिले न्यायपालिकाले गर्दैछ नि है, देखिराख्नु भएको छ नि।
देखाएको छ, तोकेर यति दिनमा प्रधानमन्त्री बनाऊ, यो पात्रलाई प्रधानमन्त्री बनाऊ भनेर अदालतले भन्छ बेला बेला मौकामा।
त्यो भएको हुनाले त्यो पनि भयो। के अरे विपक्षहरूको के अरे दानहरू पनि स्वीकार गर्ने कुरा, जुन त्यो शब्दहरूलाई नै के अरे प्रयोग गर्नुहुन्न भन्ने कुरा यिनीहरू त भइरहेको छ त।
त्यो पनि भइरहेछ।
त्यो भएको हुनाले यो विषय अहिलेलाई हामीले यी
अनि अर्को विषय पनि आएको छ पछिल्लो समय, माओवादीको पार्टी अध्यक्षकै संरक्षणमा नुवाकोटको दरबारको जग्गा खाएको पनि कुरा आएको छ, आउँदै केही पनि बाँकी छैन।
छलफल हुन्छ, छलफल हुन्छ, छलफल हुन्छ, ओपन छलफल हुन्छ,
हो, सेवा दरबार खायो माओवादीको संरक्षणमा, प्रचण्डको संरक्षणमा भन्ने कुरा पनि आइरहेछ।
आइरहेको छ, होइन। तर बहस कहाँ फेरि हुनु पर्यो भने त्यो पहिला उल्टिएका चिजहरू जो छ नि, जस्तै अब कुनै एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टबाट फर्केकाहरूलाई अदालतले जोगाएको, यो चिजहरू पनि उल्टिनुपर्छ।
हो, म तपाईँ आउँछु माने एकैछिन दाजु, अब तपाईँले प्रश्न भन्नु पर्यो कि आरोपहरू पनि ल्याएको छु, अनि त्यसपछि म निष्कर्षमा जान्छु। ट्रेड युनियनले के गर्छन् भन्ने विषय चाहिँ ठ्याक्कै आफ्नो अधिकार अनुसार काम गर्दैन ट्रेड युनियनले। तर अहिले तपाईँले विषय उठान गर्नुभयो, व्यक्तिगत स्वार्थ, कमिसन, ठेक्कापट्टामा चासो, सेटिङ र सिंहदरबारमा राजनीति गर्छन्, त्यो छ भाषा स्थापित। तर उहाँहरूको गुनासो व्यवस्था बदल्न प्रयोग गर्ने, आवश्यकता सकेपछि औचित्य छैन भन्ने चिन्ता छ उहाँहरूको। यो दुईवटा विषयबाट निकास निकाल्नुपर्ने छ। के भन्नुहुन्छ?
होइन, यस्तो भयो कि नम्बर एक त ट्रेड युनियनको कन्सेप्टको बारेमा अहिले हामीले जति कुरा गऱ्यौँ, यो विषयवस्तुका अनेक डेभिएसनहरू हामी गयौँ।
हो
अहिले पर्टिकुलर टकिङ गरेको भए धेरै राम्रो हुन्थ्यो। यो विषय तपाईँले उठान गर्नुभएको विषय एकदम पिन पोइन्ट विषय हो। यो अहिलेको उठेको र विगत 10, 15, 20, 15 वर्षदेखि नै यो इस्युको रूपमा आइरहेको विषय छ र यसलाई अलिकति पोइन्टेड गरेको भए राम्रो हुन्थ्यो।
म यहाँ थप्छु एउटा कुरा ल। मान्छेले के भन्छन् भन्दाखेरि यो ट्रेड युनियन कर्मचारी संयन्त्रलाई धारयात र ट्रेड युनियनको औचित्य छैन भन्ने मान्छेले के भन्छन् भन्दाखेरि मालपोतमा गएर हेर, मालपोतमा गएर हेर, राजधानी विभागमा गएर हेर, मालपोतमा गएर हेर, राजधानी विभागमा गएर हेर, यातायातमा गएर हेर।
त्यो त अन्डरस्ट्यान्डिङ लेभलमा हो नि। यहाँले जुन कुरो अहिले बुझिरहनु भएको छ, यहाँले बुझेको कुरो पनि गलत हुनसक्छ। होइन, हामीले जति कुरो गरिरहेको छौँ ट्रेड युनियनको कुरो गरिरहेको छैनौँ, अहिले प्रवृत्तिको कुरो गरिरहेको छौँ।
त्यसकारण ट्रेड युनियन र कर्मचारी संयन्त्रको
अहिले ट्रेड युनियनको कुरो यहाँ 2% पनि गरे जस्तो लागेन मलाई।
हो
यहाँ तपाईँले पनि उठान गरेको कुरो पनि सबै प्रवृत्तिको कुरो छ।
हो
प्रवृत्ति त कुन चाहिँ संस्था र कुन चाहिँ ठाउँ ठिक छ त नेपालमा देखाइदिनुहोस् न, म भोलि नमस्कार गर्न जान्छु त्यहाँ।
सुरु गर्नु पर्यो नि।
कुनै पनि सेक्टर एउटा देखाउनुहोस् न, चाहे जुनसुकै होस्।
थाई सरकारबाटै प्रारम्भ गर्नु पर्यो, थाई सरकारबाटै प्रारम्भ गर्नु पर्यो प्रवृत्तिको अन्त्य।
प्रवृत्तिका कुरा गर्दा हेर्नुहोस्, जहाँसुकै पनि एनालाइसिस गर्न सकिन्छ। अहिले हामी यहाँ ट्रेड युनियनका कुरै गरेका छैनौँ।
हो
हामीले ट्रेड युनियन के हो न पोलिटिकलबाट स्पष्ट कुरा आएको छ, होइन? उहाँले आफ्नो तरिकाले अधिकारका कुरा गर्नुभएको।
हो
त्यसले गर्दाखेरि के छ भने नम्बर एक त ट्रेड युनियनको जुन राइट्स हो र राइट्स ठुलो इभोल्युसनबाट, ठुलो सङ्घर्षबाट प्राप्त गरेको अधिकार हो यो लेबरहरूले।
हो
यो अहिले नेग्लिजेबल कुरा होइन, यो नेग्लिजेबल टकिङ होइन। त्यसले गर्दा राजनीतिक पक्ष जहिले पनि यसलाई नेग्लेक्ट गर्न चाहँदैन, किनभने युज गर्न चाहन्छ नि त। राजनीतिले यसलाई युज गर्न चाहन्छ, किनभने एकातिर यो डेमोक्रेसीका कुरा गर्छ, अर्कातिर युज गर्छ।
राजनीतिक नेतृत्व
उहाँले पनि अघि एउटा कुरो भन्नुभयो, हिजो हामीलाई 62-64को जनआन्दोलनमा तपाईँहरूले युज गर्नुभयो, 46 सालमा पनि हामीले युज गर्नुभयो, कालो झन्डा लिएर हिँड्नुभयो।
46 सालको परिवर्तनमा पञ्चायत विरुद्ध प्रयोग गर्नुभयो, हातमा पत्ती बाँधेर सिंहदरबारमा काम नगर भन्नुभयो।
अनि आज आएर तपाईँहरूको काम सिद्धियो, अनि त्यसपछि हामीलाई फाल्न तपाईँहरू भनेर उहाँहरूको पनि कुरो राइट किन त्यतिखेर चाहिँ तपाईँको बिरालोलाई बाघ बनाइयो त?
हो, उहाँहरूको चिन्ता पनि छ।
यिनै पोलिटिकल पार्टिजहरू थिए। त्यसले गर्दा ट्रेड युनियन स्वयं अधिकार नराम्रो होइन, यो हक हितको लागि, सुधारको लागि गरिने कुराहरू।
तपाईँले भनिसक्नुभयो विकसित देशमा ट्रेड युनियनको प्रशंसा हुन्छ, नेपालमा चर्को आलोचना हुन्छ।
तर सरकारभित्र बसेर ट्रेड युनियनले गर्ने जुन एक्टिभिटिजहरू हो, त्यो एक्टिभिटिजहरू ठिक छ कि छैन?
हो
त्यो किन दिइयो हामीले? किन एक्सेस दिइयो त? किन एक्सेस दिइयो त? पोलिटिकल लिडरहरू नै हुन्छन् होइन, मन्त्रीहरू, किन एक्सेस दिनुभयो त उहाँहरूले?
हो,
लोभ लालचमा यो संसार फसेको छ हेर्नुहोस्। त्यसले गर्दा अहिले त काहीँ पनि न विषयवस्तुमा स्पष्टता छ होइन, न भाषामा स्पष्टता छ।
अह
लटरपटर कुरा गरेर राजनीति पनि हामीले गरेका छौँ, कर्मचारीले पनि जागिर खाएका छौँ हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ के छ भने नम्बर एक त यसको कन्सेप्ट के हो? अहिले ट्रेड युनियन अधिकार फुत्त फाल्छु भनेर कसैले फाल्न सक्नु?
भन्नुभयो सरकारी पेरोलमा रहेकाले कुनै पनि पार्टीको सदस्यता लिन पाइँदैन, कानुनमा व्याख्या गर्नु भन्नुभएको छ उहाँले।
यो जतिसुकै गफ गरे पनि डेमोक्रेटिक राइट्सभित्र, डेमोक्रेटिक नर्म्सभित्र बसेर शासन गर्ने, अनि म ट्रेड युनियन फालिदिन्छु भन्ने यो कसैले राजनीति गर्न चाहेको होला त्यो भिन्नै कुरा हो।
सरकारी पेरोलमा रहेकाले पार्टीको सदस्यता लिन पाइँदैन, त्यसमा कानुनमा व्याख्या गर्नुपर्छ भनेको यहाँ।
हो कुरो यहाँनिर छ। यो कुरो त हामीले 64 सालमै गऱ्यौँ, यो कुरो त हामीले गल्ती गरिसक्यौँ, त्यतिखेर धेरै गल्ती गऱ्यौँ, धेरै गल्ती गर्दै आएका छौँ निजामती सेवामा हामीले, यो पनि एउटा गल्ती गऱ्यौँ।
हो
तर यो गल्ती गर्दा ट्रेड युनियनको एउटा आसन हुने कुरा त ट्रेड युनियन ऐन 2049 ले त लेखा छ त, तर पार्टी पछिका ट्रेड युनियनका कुराहरू आए यहाँनिर होइन।
छ, छ, अह यो छ, यही छ, यही कानुन चाहिँ छ।
त्यस कारणले के छ भने एउटा लेबर भन्ने कुरोलाई अधिकार चाहिन्छ, मजदुरलाई अधिकार चाहिन्छ, चाहे त्यो व्हाइट कलर होस् चाहे त्यो ब्लू कलर होस्, किनभने ऊ आफूमा एब्सोल्युट हुँदैन। कलेक्टिभ बार्गेनिङ, सामूहिक सौदाबाजीबाटै पाउने हो सबै कुराहरू, किनभने अधिकार खोसेर लिने भन्छ म्यानेजमेन्टले।
अहिले तपाईँले भन्नुभयो सरकारी संयन्त्रमा कि निजी क्षेत्रको संयन्त्रमा भन्ने विषय चाहिँ कहाँनिर
यस्तो बाई प्रिन्सिपल मैले भने नि, तपाईँ सरकारी संयन्त्रमा मात्रै छैन भने जर्मनीमा छ, बेलायतमा छ, इन्डियामा छ, छन त छ त, तर के छ त्यसलाई कसरी प्रयोग गरेका छौँ?
हाम्रो जस्तो अस्थिर राजनीतिमा यस्ता संयन्त्र, अस्थिर राजनीतिमा यस्ता संयन्त्रले के गर्छ?
यस अस्थिर राजनीतिमा हामीले यो जुन अधिकार पहिले दियौँ नि, यो अधिकार दिँदै सोच्नु पर्थ्यो।
हो,
हामी जहिले पनि पोलिटिकल पार्टिजहरू भातृ सङ्गठनको, अहिले उहाँहरूले भन्नुहुन्छ हाम्रो भातृ सङ्गठन होइन भनेर, तर तटस्थ रूपमा उहाँहरूको प्रिन्सिपल त होइन भन्ने होला, तर प्रयोगमा त, व्यवहारमा त देखिएको छ, देखिएको
हो, आवरणमा छैन, आवरणमा देखिँदैन, तर भित्र प्रयोग देखिन्छ।
प्रयोगमा छैन होला, तर देखिएको छ।
छ,
यो स्वाभाविक पनि हो। हाम्रो जस्तो देशमा राजनीतिक पार्टीहरूलाई यस्ता भातृ सङ्गठनको तपाईँको चाहिँ बैशाखी नटेकिकन टुङ्गोमा पुगिँदैन भन्ने कुरो त पहिलेदेखि नै प्रयोग भइआएको छ। शिक्षक, कर्मचारी सबैलाई प्रयोग गरेका छ, स्वाभाविक कुरा हो।
ओ
त्यसले गर्दा अहिलेको अब इस्युमा जाउँ क्या, मुख्य इस्यु भनेको के हो भने ट्रेड युनियनलाई कसरी डिसिप्लिन बनाउने, कसरी अर्गनाइज गर्ने भन्ने कुरो चाहिँ मेरो विचारमा अहिलेको इस्यु हो जस्तो लाग्छ मलाई है।
भनेपछि खारेज नगर्ने।
होइन, खारेज गर्न त तपाईँ जुन नर्म्समा बसेर शासन गरिरहेको छु भइराखेको छ यहाँ, त्यसलाई बसेर म ट्रेड युनियन अधिकार चाहिँ खारेज गर्छु, कसैको डेमोक्रेटिक राइट चाहिँ खारेज गर्छु भन्न त सकिँदैन नि त।
अनि एउटै अधिकार, एउटै ट्रेड युनियनको आधिकारिक ट्रेड युनियनको हो, कुन लेभलसम्म, कुन तहसम्म,
हो सेक्सन अफिसर अथवा भनौँ न एउटा तहभन्दा निश्चित तल र भातृ सङ्गठनको कुनै पनि सदस्य भएको देखियो भने उसलाई सस्पेन्ड गर्ने या निकाल्ने
शाखा अधिकृतसम्म कि उपसचिवसम्म, शाखा अधिकृतसम्म कि उपसचिवसम्म अथवा एउटा तहसम्म, के गर्दा ठिक होला?
अथवा एउटा तहसम्म, एउटा जसले इम्प्लिमेन्ट तहसम्म, पोलिसी तहमा त यो हुनै सम्भवै छैन, किनभने त्यहाँ बायसनेस हुनु हुँदैन, त्यहाँ न्युट्रालिटी हुनुपर्छ, एकाउन्टेबिलिटी हाई हुनुपर्छ।
हुँदैन, हो, नीतिगत मिल्दैन।
जहाँ इम्प्लिमेन्टेसन तह छ, जहाँ पिर मर्का बढी पर्छ, मालिक र सबैको बोस र सबर्डिनेटको बिचमा जहाँ ग्याप बढी खडा भएको हुन्छ नि त, होइन, उसले आफ्नो भोइस राख्न सक्दैन, उसले आफ्नो मार्ग राख्छ। तर हाम्रोमा दुई तिनवटा कुराहरू ट्रेड युनियनिजम किनको कुरा आयो भने, जस्तै कलेक्टिभ बार्गेनिङमा स्रोत निश्चितता छ, तलबको सुनिश्चितता छ, ड्रेस कोड छ, टाइम छ, कोड अफ कन्डक्टहरू छन्, सबै कुराहरू छन्।
भनेपछि निजी भनेपछि छ छ छन्।
उहाँले भनेको कुरो सहसचिव चाहिँ अथवा सचिव भोलि कार्यालय सहयोगीसँग बोल्दैन थियो भन्ने कुरो त प्रोटोकल अनुसार हुन्छ नि। धेरै बोलेर त अहिले सिद्धियो नि त कुरा। अहिले त एउटा कार्यालय सहयोगी सचिवसँग डराउँदैन, त्यसको अर्थ के भयो त भन्दाखेरि त आखिरमा काममा त डिस्टर्ब भयो त, त्यहाँ चेन अफ कमान्ड त प्रयोग भएन नि त।
एउटा मुख्य यस्तो पनि देखियो नि, एउटा मुख्य सचिव शाखा अधिकारीलाई सेटिङ गरेर पठाउँदो रहेछ भन्ने पनि थाहा पायौँ त हामीले।
यस हो, यो त राजनीतिकरणको गोलमाल भन्नुहुन्छ त यहाँ प्रष्ट रूपमा भन्दा त टोटल राजनीतिकरण भएको छ,
हो, अनि शाखा अधिकारीलाई फसाएर मुख्य सचिव उम्किएको पनि देख्यौँ त हामीले।
टोटल राजनीतिकरण भएको छ, यहाँ नबो पोलिटिसाइज भएको छ। अहिले सबै मान्छेहरू भनौँ न, अहिले एउटा सरकार चेन्ज हुने बित्तिकै हुरु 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 सहसचिव र सचिवहरू चेन्ज हुन्छन्, उपसचिवहरू चेन्ज हुन्छन्, किन त? यो हाम्रो मान्छे प्रष्ट छ त कुरा।
खोज्छन्।
अहिले ती हिजो हाम्रा मान्छेहरू अहिले कहाँ छन्? जहाँ जहाँ लो प्रोफाइलका त्यहाँ छन्, त्यहाँ काम गरिरहेका छन्। भोलि सरकार परिवर्तन हुने बित्तिकै त्यो ठाउँ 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 ठाउँ, what is this? यो कसैलाई लुकाएर लुक्ने कुरा होइन।
अहिले कांग्रेस–एमाले निकटका कर्मचारीको जौजगी छ।
अहिले जो सत्ता
अहिले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी छैन होला, उनीहरू चाहिँ अहिले बाहर आएका छन्।
उनीहरूले खाएका छन् छैनन्, उनीहरूले के के गरेका छन् I don't know, तर तिनीहरू केमा पुगेका छन्?
हो,
पोलिसीमा पुगेका छन्। तिनीहरूले काहीँ न काहीँ ह्याकिङ गर्छन्, हेर्नुहोस्।
मन्त्री पनि मन्त्री हुने बित्तिकै आफ्नो निकटको को छ खोज्दै हिँड्छ।
हो, अब यो भनेको फेरि ट्रेड युनियनको इफेक्ट होइन, यसलाई ट्रेड युनियनको दुःख दोष नदिउँ फेरि, यो दलीय इफेक्ट हो।
यो दलीय इफेक्ट हो।
दलीय इफेक्ट भन्नु र ट्रेड युनियनको इफेक्ट भन्नु फरक विषय हो।
अनि दलीय इफेक्ट
हामीले ट्रेड युनियनलाई युज गर्न सक्यौँ भने नेपालमा यसको इनोभेसनमा युज गर्न सक्छौँ।
मानिलिउँ त्यहाँ छलफल गर्नु पर्यो।
कर्मचारी तन्त्रका धेरै समस्याहरू छन्, हेर्नुहोस्, ती समस्याहरूमा ट्रेड युनियनले काम गर्न सक्छ होइन। ट्रेड युनियनका पदाधिकारी आफै डिसिप्लिन भएर काम गर्ने हो भने धेरै कुराहरू सरुवामा कम दबाब दिए हुन्छ। भनौँ यस्ता खालका उहाँहरू दुई चार, म भन्दिनँ, ट्रेड युनियनका नेतृत्वहरू पनि एकदम प्युरिफाई हुनुहुन्छ, आफ्नो क्वालिटीमा हुनुहुन्छ, त्यो थाहा छ। तर यसको इम्प्याक्ट कहाँ छ होइन, इम्प्याक्ट कहाँ छ भने त्यो मिडिएटरहरूले यो यसलाई प्रयोग गरेको छ। यो राजनीतिलाई पनि चाहिन्छ। राजनीति यो नभइकन खुट्टा टेक्ने अवस्थामा छैन। हेर्नुहोस्, चाहे शिक्षकको भातृ सङ्गठन भन्नुहोस्, चाहे कर्मचारीको भातृ सङ्गठन भन्नुहोस्, राजनीतिले यसको बैशाखी टेकेको छ। चाहे त्यो एक्सपर्टिज युज गर्नको लागि होस्, चाहे रिसोर्स युज गर्नको लागि होस्, चाहे यसको कन्टिन्युटीलाई रिसोर्स युज गर्नको लागि होस्, यसले युज गरेको छ।
छ।
यहाँबाट विकृति आएको छ। त्यस कारणले अहिलेको बहस मलाई जहाँसम्म लाग्छ स्पष्ट रूपमा के हो भने ट्रेड युनियन चाहिन्न भन्ने कुरामा यो
प्रश्न पार्नुहोस् त, तपाईँ सहमत हुनुहुन्न?
होइन, चाहिन्न भन्ने कुरामा कसरी सहमत हुन सकिन्छ? डेमोक्रेटिक राइट्स हो होइन, तर चाहिन्छ भन्ने कुरामा यसलाई चाहिँ हामीले हिजो युनियनिजमबाट किन ट्रेड युनियनिजम, युनियनिजम भन्नु र ट्रेड युनियन भन्ने फरक कुरा हो।
चाहिन्छ भन्नेमा, पनि हो, तर आज
हामीले यो कुरालाई स्पष्ट बुझ्नुपर्छ क्या। हिजो 64 सालसम्म युनियनिजम थियो, त्यसपछि ट्रेड युनियनिजम आयो होइन। ट्रेड युनियनिजम भनेको त यहाँ त तेस्रो पक्ष जन्मियो क्या, सरकार र कामदारको बिचमा एउटा ट्रेड युनियन जन्मियो क्या तेस्रो पक्ष। त्यसले गर्दाखेरि त्यसलाई कसरी के गर्नु पर्यो?
त्यसलाई आजभोलि बिचौलिया भन्छ।
अब जे पनि बिचौलिया, म ट्रेड युनियनलाई चाहिँ ट्याक्कै बिचौलिया चाहिँ भन्दिनँ, दबावकर्ता चाहिँ भन्छु बरु है।
म त्यो प्रवृत्तिलाई भन्न खोजेको छु, मैले प्रवृत्तिलाई भनिरहेको छु, पात्रलाई भनिरहेको छुइनँ।
होइन, प्रवृत्तिको हिसाबमा त हेर्नुहोस्, यो रातो दिन छलफल गरे पनि यो साइकोलोजिकल विषय हो, यो साइकेट्रिक विषय, यसमा चाहिँ टुङ्गोमा पुगिँदैन ममा भन्न सक्नुहुनेदेखि बाहेक होइन।
यो यसो अन्त्य हुँदैन। ओ
तर म भन्छु ट्रेड युनियनलाई यसलाई साइजिङ गर्नुपर्छ, यसलाई है एउटा साइजिङ गर्नुपर्छ यसलाई।
एउटै आधिकारिक ट्रेड युनियनको औचित्य तपाईँ देखाउनुहुन्छ कि देखाउन्न? फेरि सोधि, एउटै आधिकारिक ट्रेड युनियन हुनुपर्ने थियो।
यस हुनै पर्ने त्यही हो। किनभने हाम्रोमा हेर्नु सङ्ख्यात्मक हिसाबले पनि हेर्नुहुन्छ भने अहिले अब उहाँहरूले माग्दाखेरि कति तहको ट्रेड महासङ्घहरू माग्ने, जस्तै स्थानीयमा पनि एउटा सशक्त छुट्टै खालको सेवा निर्वाह भइसकेको छ।
तिन तहको सरकार छ, तिन तहको कर्मचारी संयन्त्र छ।
यहाँ करारका जम्मै 45,000 कर्मचारी छन् होइन। हो, एक प्रकारले हेर्ने हो भने हामी झन् झन् रिस्क जोनमा गइरहेका छौँ। ट्रेड युनियनको आवश्यकता पर्ने हो कि जस्तो हामीले बोल्दाखेरि सरकारको हिसाबले मात्रै बोल्नु भएन नि, हामीले त कामदारको हिसाबले पनि बोल्नुपर्छ के।
यो करारको कर्मचारी नियुक्तिले गर्दाखेरि अब झनै ट्रेड युनियनको आवश्यकता देखिँदैछ।
भोलि ती 45,000 करारका जुन कर्मचारीहरू छन् ती कर्मचारीको बारेमा कसले बोल्ने भोलि?
तिनको बारे कसले बोल्ने हो? प्रश्न यहाँ पनि छ।
उनीहरू त नियुक्ति गरिदिए हिँडे, तिनीहरूका पनि छोराछोरी छन्,
हो, राजनीतिक
तिनीहरूको बारेमा ट्रेड युनियन भोलि ट्रेड युनियन हटाइदिनु भयो भने तिनीहरूको बारेमा कसले बोल्छ?
लागि
आखिरमा एउटा बोलिदिने पक्ष त्यहाँ निर्माण भइराखेको छ।
सुन्नु है मानिलिउ, तपाईँ राष्ट्रिय सुशासन समितिलाई यी विषय उठान गर्नुपर्छ।
सेवा समूहहरू यति विचलित बनाइए, यति विचलित। हिजो मैले एउटा आर्टिकल पनि हिजो लेखेको थिएँ होइन। हिजो तपाईँको हुलाक समूह किन राखियो, किन खारेज गरियो? हिजो संसद सेवा किन गठन गरियो, आज किन गठन गरियो? हिजो राजप्रसाद सेवाका कर्मचारीलाई किन प्रशासन सेवा ल्याइयो, अहिले बिथोलिएको छ? हिजो 24 घरको लिएर आएर त्यसलाई आजसम्म सेटलमेन्ट गर्न सकिएको छैन। यी पनि त ट्रेड युनियनका सल्लाहमा भएका कामहरू थिए त।
हो,
भने कहाँनिर लजिकल्ली आखिर कसैको पनि ब्रेन नभएपछि ब्रेन पोलिटिक्ससँग हुनुपर्छ, पोलिटिकल लिडरसँग ब्रेन हुनुपर्छ के, नेतृत्वसँग ब्रेन हुनुपर्छ के।
राजनीतिक नेतृत्वसँग हुनुपर्छ। नेतृत्व आज नेतृत्व आफ्नो अनुकूलको व्याख्या गर्छ।
आफ्नो ब्रेन प्रयोग गर्न सकेका छैन, अर्कालाई दोष लगाएर हुन्छ होइन? यहाँ समस्या छ कि। त्यसले गर्दा ट्रेड युनियनले
आज सबै दोष गोपाल प्रसाद पोखरेललाई थुपार्ने काम भइरहेछ।
अहिले के छ भने उहाँहरू पनि के छ भने एक प्रकारको उहाँहरूले पनि युनियनिजम छोडेर ट्रेडतिर छिर्नुभयो कि उहाँहरू पनि युनियनिजमतिर छोडेर ट्रेडतिर छिर्नुभयो।
अनि ए उहाँहरूको गल्ती त्यहाँबाट प्रारम्भ भन्नुभयो पोखरेल सोच्नु पर्यो
उहाँ त्यहाँनिर गल्ती भयो कि। तर उहाँहरूलाई पनि बाध्यता छ। किन बाध्यता छ भने एउटा राजनीति नढल्किकन उपाय छैन होइन, बाँच्नु पनि पर्यो यहाँ होइन, बाँचिँदैन राजनीति बैशाखी नटेकिकन यहाँनिर।
छैन। हो,
त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरा के हो भने ट्रेड युनियनलाई अबको ऐनले यसलाई के गर्नु पर्यो भने यसलाई युनियनिजमको रूपमा राख्दा बरु धेरै राम्रो।
अहिलेको सेवा सुविधाले दैनिक चल्दैन।
तर त्यहाँभन्दा हामी एक फड्को माथि हामीले चाहिँ राजनीतिक दर्शन, राजनीतिक दर्पण देखाइसकेका छौँ। ट्रेड युनियनलाई बार्गेनिङ, कलेक्टिभ बार्गेनिङमा हामीले ल्याइसकेका छौँ उसलाई।
त्यसले गर्दा अब त्यहाँबाट ब्याक हुन सकिँदैन।
अब अधिकार कटौती गर्ने कि एउटै आधिकारिक ट्रेड युनियन बनाउने?
तर यसलाई हामीले एउटा अधिकारको कटौती, अधिकारको कटौती भन्नाले कस्तो भनेदेखि एउटा साइजिङमा ल्याउनु पर्यो, अर्को पदाधिकारीहरूको कोड अफ कन्डक्टका कुराहरू, जस्तै अहिले सर्वै नहुने भनेको छ, सर्वै नहुने भनेर उहाँहरूले प्रतिष्ठानका कर्मचारीको पनि सरुवा नहुने स्थिति बनाइदिनु भएको छ।
अनि हो
त्यो ट्रेड युनियन 2049 हेर्नुहोस्, पढ्नुहोस्, यता कर्मचारीमा लागू गरेको हो त्यो, उता प्रतिष्ठानले पनि सरुवा गर्न सक्दैन। आखिर श्रम विभागले ट्रेड युनियनलाई रेगुलेसन पनि गर्न सकेका छैन निजी क्षेत्रको। अहिले पनि अहिले निजी क्षेत्रका ट्रेड युनियनमा कति समस्या छ, कतिले तलब पाएको छैन, त्यो चाहिँ हामीले हेरेका छौँ त। अहिले श्रम विभागले हेर्न सकेका छ निजी क्षेत्रका ट्रेड युनियनहरू? हामी सरकारको ट्रेड युनियनका कुरा गर्छौँ
अब सरकारको ट्रेड युनियनको छलफल पछाडि निजी क्षेत्रको ट्रेड विषयमा राज्य एउटा सुशासन समितिमा छलफल हुनु पर्यो।
हो, निजी क्षेत्रमा कस्तो ठुलो समस्या छ, न स्थायित्व छ, न बिमाको पैसा छ त्यहाँ, न त्यहाँ केही निरन्तरता छ, न त्यहाँ दर्दनाक अवस्था छ।
हामीले त्यहाँ बहस गर्नु पर्यो। अब दर्दनाक अवस्था छ, मान्छेको ज्यान जाने अवस्था छ।
श्रमिकहरूको त्यसको पनि प्रतिनिधित्व गर्नुहुन्छ नि उहाँहरूले, तर त्यो विषयमा खै त अहिले एउटा कर्मचारी कामदारहरू सबै विदेशी सकेका छन्।
हो ल भन्नुहोस् त। पोखरेलज्यू,
ट्रेड युनियन डह्रो भएको भए अथवा त्यो लेबर ल डह्रो भएको भए आज कामदारहरू विदेशी थिए। हामी जहाँ जहाँ स्वार्थ छ त्यहाँ त्यहाँ कोट्याई कोट्याई अधिकार लिन खोजिरहेका छौँ। त्यो प्राइभेट लिमिटेडमा पनि वास्तवमा ट्रेड युनियनको कुरा त हुन्थ्यो।
त्यहाँ हुनु पर्थ्यो,
तपाईँको या टेलिभिजनमा ट्रेड युनियन छ, जसले निस्वार्थ नाफाको लागि लडाइँ गर्छ त्यहाँ ट्रेड युनियन पनि चाहिएको छैन फेरि।
छैन।
त्यस कारणले यो अधिकारको कुरो हो, यो राइट बेस एप्रोचको कुरा हो। यसलाई कोड अफ कन्डक्टमा लगेर पदाधिकारीहरूलाई डिसिप्लिनमा राखेर अनि सरुवाका कुराहरू पनि गर्नुपर्छ र यसलाई चाहिँ कहाँसम्म यसलाई सदस्यता दिने
अनि तर पार्टीको अध्यक्ष लबिङ गर्दाखेरि पार्टीगत लबिङ गर्न पाइएन, हो त्यसको अन्त्य गर्नुपर्छ।
पाइँदै पाइयो। पार्टीबाट त यसलाई टोटल न्युट्रल बनाउनै पर्छ। यति हो मुख्य कुरा।
तपाईँ सक्नुहुन्छ?
यो प्रवृत्तिमा हुन्छ, यो व्यवहारमा।
तपाईँ गर्न सक्नुहुन्छ? ट्रेड युनियनको अधिकार यसरी कटौती गरेर युनियन अधिकारमा तपाईँले जोड दिनु पर्यो।
एउटा कुरा कुमार सरको कुरामा म एउटा कुरामा सहमत के छु भने हामीले आफू ट्रेड युनियन पनि त्यो हामीले समीक्षा पनि गरेका छौँ होइन।
ल भन्नुहोस् त,
यो यसको यो मेन समस्या भनेको कहाँ हुन्छ भने यो ट्रेड युनियनको अलिकति बदनाम नाम जोडिन्छ नि, यो के विषयमा आएर जोडिन्छ भने सरुवाको विषयमा जोडिन्छ है।
कसो गर्यो? हो
त हामीले के भनेको छौँ भने यो सरुवालाई एउटा सिस्टममा किन नढाल्ने? तपाईँले देख्नुभएको छ नि, पहिले मन्त्री आउँछ होइन, मन्त्रीले उसले पहिले के गर्छ भने सचिव रोज्छ त्यहाँनिर उसले।
हो पहिलो सचिव रोज्छ,
अनि सचिव त्यो के छ मसँग त्यो ट्याक्कै त्यो ट्युनिङ मिल्ने सचिव हो कि होइन भनेर सोध्छ, सहसचिव मसँग मिल्ने हो कि होइन भनेर सोध्छ उसले।
हो सोध्छ,
त्यो गर्नुपर्ने जरुरी छ? हामीले प्रश्न पनि उठाएका छौँ।
हो।
जुन सचिव भए पनि जुन सचिव भए पनि त क्यापेबल त छन् नि उनीहरू, वहीँबाट काम लिनु त सकिन्छ नि। तर उहाँहरूले के गर्नुहुन्छ भने आफ्नो
तर पार्टीमा विचार नमिल्ने सचिव सहसचिव भने काम नगर्नेको दृष्टान्त पनि छ, असहयोग गरेको घटना छ।
विचार मात्रै नमिल्ने होइन, विचार नमिल्ने मिल्ने हुन्छ। सुन्नु न सर, विचारसँग कुरै होइन, यहाँ ट्युनिङ मिल्ने, त्यसमा धेरै कुराहरू आउँछन्, धेरै कुराहरू आउँछन् त्यसमा।
प्रत्येक सरकार अनि स्वार्थ नमिल्ने, स्वार्थ नमिल्दाखेरि
यहाँ मैले मिडियामा सबै कुराहरू बोल्न मिल्दैन, म कर्मचारी हुँ होइन।
भन्न सक्नुहुन्छ अलिअलि कुरा।
तर जुन सचिव छ त्यहाँ, जुन सहसचिव छ, जो उपसचिव छ, तिनीहरूबाट काम किन सञ्चालन गर्दैन, किन लिन सक्दैन? उहाँहरू काम गर्न सक्नुहुन्न?
प्रत्येक मन्त्रीहरूले, प्रत्येक प्रधानमन्त्रीले सरकार तोड्दाखेरि कर्मचारीको असहयोगले मेरो सरकार असफल हो भन्ने कुरा सुन्नु भएको छ?
समस्याको जड भनेको कहाँ छ? समस्याको जड भनेको राजनीतिक, सुन्नु न, राजनीतिक क्षेत्रमा जो मन्त्री जुन विचारका नेताहरू त्यहाँ आउनुहुन्छ पहिले उहाँले त्यो खोज्नुहुन्छ उहाँ, अनि सिस्टम त्यहाँ बिग्रिन्छ।
हो
एउटा सचिवको वर्षमा 3 चोटि 4 चोटि सरुवा हुन्छ। एउटा सचिवलाई एयरपोर्ट भन्सारबाट आतङ्कवादी नै हो कि जस्तो गरेर हाम्रो राउत सर हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, उहाँलाई गिरफ्तार गरिन्छ त्यहाँनिर। हामी रिपोर्ट्स क्लबमा उहाँको त्यसरी गरेको विरुद्धमा बोल्यौँ र भोलिपल्ट उहाँलाई छोडिएको छ।
हो,
एउटा कर्मचारी कहाँ भागेर जान्छ?
त्यो पनि मान्छु म, त्यस्तो विश्वास पनि छ छ छ।
त्यो शैली होइन, त्यो शैली हेर्नु न, सरकारको शैली हेर्नुहोस् है। भनेपछि त्यो एउटा क्यापेबल सचिव हुन् होइन, भनेका यस्ता धेरै छन् सचिव, सहसचिव धेरै छन्। अब अहिले नै हाम्रो कुमार सरको अब सरुवा त जहाँ भयो भने त्यो पदको सरुवा हो, त्यसलाई अन्यथा लिनु हुँदैन। तर नेपाल ट्रस्टको कार्यालयमा उहाँलाई राखिएको छ, सायद के होला कसो होला। त्यस्ता मान्छेलाई त ठाउँ सुन्नु न, यो कुरो ट्रेड युनियनले उठाएको छ त, यो कुरो ट्रेड युनियनले उठाएको छ क्या।
नेपाल नेपाल फर्काउने भन्छन्, आकर्षक भएन भन्छन्। हो
आज बेमौसमको बहस किन गरियो भने फेरि पनि सङ्घीय निजामती सेवा ऐन आइसकेको थियो, त्यो जारी नगर्नको लागि यो ट्रेड युनियनको बहस चलाइएको।
कार्यान्वयन हो रोक्नको लागि यो खालको हो।
यो बहस भनेको बेमौसमको बाजा हो। हेर्नुहोस् है त, म तपाईँलाई फेरि म भन्दैछु, हामी सरकारसँग करिब करिब सहमतिमा पुगेका थियौँ।
तपाईँहरू पनि कहाँ सचिनु, तपाईँहरू कहाँ सचिनु पर्यो भने
योभन्दा अगाडि आदरणीय पार्टी उपसभापति नेपाली काङ्ग्रेसका पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, हामी आन्दोलनमा अलिकति उत्रिसकेका थियौँ, सङ्घीय निजामती सेवा ऐन जारी गर भनेर।
उहाँले हामीहरूलाई चाहिँ वार्तामा बोलाएर तपाईँहरूका के के कुरा हुन् भनेर हामीले 5-7वटा कुरालाई त्यहाँ बटम लाइन जस्तो बनाएर त्यहाँनिर राखेका थियौँ। आज राज्य व्यवस्था समितिमा छलफल हुँदाखेरि दुःख के लाग्छ भने नि, ट्रेड युनियन रहनु हुँदैन, एउटै ट्रेड युनियन रहनुपर्छ, बहस चल्छ। तर ती मान्यज्यूहरूले चाहिँ एउटा तल्लो श्रेणीको कर्मचारीको पिरमार्ग के हो, वृत्ति विकासका कुराहरू के हुन्, समायोजन भएका स्थानीय र प्रदेशमा जबरजस्ती रूपमा समायोजन भएका कर्मचारीको समस्या के हो, आज अन्तर प्रदेशका सरुवाका कुराहरू उठेका छन्। दार्चुलाको मान्छे गएर
सौदा गरेको ठाउँमा दुर्गममा सौदा गरेको ठाउँमा लगानी पनि छ,
इलाममा गएर जागिर खाइरहेछ होइन। सुन्न, ती कर्मचारीलाई घरपाटी सरुवा गर्ने कि नगर्ने, यो बहस त्यहाँ चलेको छैन होइन। उहाँहरूले चाहिँ पार्टीको धारणा हो, ट्रेड युनियन चाहिँ यस्तो हो, राख्नु हुँदैन, एकल दिनुहुन्छ भने अहिले पनि एकल छ।
ट्रेड युनियन सौदामा केन्द्रित भयो।
आधिकारिक होइन, आधिकारिक ट्रेड युनियनले सरकारसँग सौदाबाजी गर्छ, एकल छ। तर त्यो सँगसँगै हामी राष्ट्रिय स्तरका ट्रेड युनियनहरू जसरी पार्टीमा सुन्नु न, त्यही न जानुहोस् न होइन, पार्टीहरू तपाईँको एउटा मात्रै पार्टी छ यहाँ, एउटा मात्रै पार्टी छ त, दुईवटा तिनवटा चारवटा पाँचवटा पार्टी छ कि छैन यहाँनिर?
पनि एउटा पक्षमा दिनुहोस् न, आधिकारिक ट्रेड युनियनको पक्षमा किन नउठिने? त्यो पार्टी छोडिदिनुहोस् न, आधिकारिक ट्रेड युनियनमा जाउँ न।
सुन्नु न, त्यो पार्टी सुन्नु, सानो कुरा, पार्टीबाटै सरकार बन्छ, बहुमतको हिसाबमा सरकार बन्छ। त्यही भएर हाम्रो राष्ट्रिय स्तरका ट्रेड युनियनबाटै आधिकारिक बन्छ,
त्यसमा कर्मचारी नियुक्तिको लागि पनि महालेखा के अरे चाहिँ लोकसेवा आयोग किन चाहियो? चुनावी प्रतिस्पर्धा गर्नु नि त।
राष्ट्रिय स्तरका ट्रेड युनियनबाट आधिकारिक बन्छ, सबैको प्रतिनिधित्व हुन्छ त्यहाँ। हामीले त्यो सरकारसँग उसले सौदाबाजी गर्ने अधिकार उहीसँग छ, राष्ट्रिय स्तरका ट्रेड युनियनसँग छैन।
तपाईँ मालिककै कर्मचारी, तपाईँ श्रमिककै मालिक, पोखरेलजी तपाईँ श्रमिककै मालिक, तपाईँ श्रमिककै मालिक
हजुर, म श्रमिक हुँ, बौद्धिक श्रमिक हुँ, प्रश्न छ नि त व्यवस्था त्यहाँनिर।
छ।
नेपालको संविधानको 34 धारा 34 र उपधारा 3 हेर्नु सबै कुरा छ त त्यहाँ। रोजगारदाता भनेको सरकार हो, हामी बौद्धिक श्रमिक हौँ, प्रष्ट रूपमा भनेको छ। र त्यही आधारले कानुन बनाएर हामी चाहिँ राष्ट्रिय स्तरका ट्रेड युनियनमा स्थापित भएका छौँ। हामीलाई थ्रेसहोल्ड तोकिएको छ त्यहाँनिर, त्यो त प्रश्नै छ त।
एउटै आधिकारिक ट्रेड युनियनको पक्षमा एउटै संविधान त संशोधन हुन्छ नि, संविधान संशोधन हुन्छ, ऐन कानुन पनि परिमार्जन हुन्छ।
मैले त संविधानभन्दा बाहिर गएर कुरै गर्न मिल्दैन। हजुर, अब संशोधनै हुन्छ त, के के संशोधन हुन्छ नि, त्यो त तपसिलका कुराहरू भए, ती त भइरहेका छन् नि, संशोधन त भइरहेका छन् नि।
आज हामी यसमै केन्द्रित हो।
देश परिस्थितिले के खोज्छ भोलि होइन, के खोज्छ, हामी पनि भोलि गएर पब्लिक हुन्छौँ, हामी पनि गएर नागरिक हुन्छौँ नि, सधैँ यो राष्ट्रिय सेवा कर्मचारी भएर त बस्दैन होला, हामी पनि नागरिक हुन्छौँ त्यहाँनिर गएर।
एउटै आधिकारिक ट्रेड युनियनको पक्षमा तपाईँ किन नउभिने?
आधिकारिक ट्रेडको पक्षमा कस्तो, आधिकारिक ट्रेडको पक्षमा त हाम्रो छँदैछ त। हामीले मात्र के सुन्नुहोस् न, मात्र हाम्रो राष्ट्रिय स्तरको ट्रेडको व्यवस्था हुनुपर्छ भनेको, अहिलेको जुन व्यवस्था छ त्यो कायम गर भनेको।
तर किन विशेष गर्न प्रयास गर्नुहुन्छ राष्ट्रिय स्तरको?
आधिकारिक ट्रेडको व्यवस्थामा आधिकारिक ट्रेडको व्यवस्था होइन, एउटै मात्र ट्रेडको कुरा चाहिँ हामी मान्दैनौँ।
कुमार दाले के भन्यो? युनियनको चाहिँ खाँचो छ, ट्रेड युनियनको नाम धेरै अराजकता भयो, धेरै अराजकता भयो।
यो बहुलवादको जमानामा बहुलवादको कुरा गर्दै गर्दा एकल भन्ने शब्द चाहिँ त्यो सुहाउँदैन, त्यो गर्नु हुँदैन।
अब अर्को विषय, आरक्षण चाहिन्छ चाहिँदैन?
आरक्षण चाहिन्छ, तर आरक्षण भनेको अहिलेको हामीलाई हाम्रो युनियनको प्रष्ट धारणा छ, आरक्षण भनेको एकपटक दिनुपर्छ, एउटा व्यक्तिले पटक पटक आरक्षण पाउने होइन।
कस्तो? त्यसको विपक्ष तपाईँ व्यक्तिलाई पक्षमा।
त्यो हामी प्रष्ट छौँ, क्लियर छौँ। एउटै व्यक्तिले सधैँ आरक्षण पाउँदै जाने हो, अर्कोले पनि चान्स पाओस् न त्यहाँनिर।
अवकाशको हदम्याद
अवकाशको हकम्यादमा यसमा विवादै छैन, लोकसेवाले सहमति दिएको छ, औसत आयु बढेको छ होइन।
के भन्नुहुन्छ? हो
यसलाई 60 65 गर्ने बहस चलिसक्यो, 60मा त विवादै छैन नि, 60मा विवादै छैन, कसैले विवादै गरेको छैन, कुनै विवाद छैन 60 वर्षमा।
हो 65। तर
तर अझ 62, 63, 65, किनभने राज्यलाई पेन्सनको भार निकै परिसकेको छ।
ठुलो एउटा जनशक्ति, दक्ष जनशक्ति चाहिँ बाहिरै बस्ने भयो यो उमेरहरूको कारणले, त्यो पनि बहस छ।
कुन चाहिँ
ठुलो एउटा जनशक्ति करारमा पनि कर्मचारी नियुक्ति गर्ने प्रक्रिया सुरु गर्नुपर्छ भनेर अर्को बहस पनि छ।
करारका कर्मचारी चाहिँ अहिले पनि नियुक्ति, अहिले 45,000को डाटा त आइसकेको छ, केही करारका कर्मचारी पनि नियुक्ति हुँदैछन्।
त्यो त राजनीतिक नियुक्ति हो, अनि
तर अब लोकसेवा दिएर लोकसेवाबाट त उहाँहरू आउन सक्नुहुन्छ त खुलाबाट, कसरी वञ्चित भए? लोकसेवा त हाम्रो सधैँ वर्षभरि खुलिरहेको हुन्छ त, वर्षभरिमा।
शिथिल कर्मचारी कति पाल्ने भन्छन्।
अनि कसरी बाँड्ने त्यो बाटो नहेर्नु न, पेन्सनको बाटोमा पनि हेर्नुहोस् न, अहिले औसत आयु चाहिँ 70 72 पुगिसक्यो, औसत आयु अहिले 70 72 पुगिसक्यो।
जागिर बित्तिकै एनजिओ आइएनजिओमा जागिर खाने,
यो त बहसै होइन, यो त लोकसेवाले सारा सरकार सबैले सहमति दिइसकेको विषय हो। अब यो विषयमा बहस गर्नु भनेको त फेरि पनि
यसमा पनि परिमार्जनको औचित्य मान्छेले देखेका छन्।
हजुर
यो लोकसेवाको छनौटको परिमार्जनको पनि बहस प्रारम्भ भइसकेका छ। दक्ष जनशक्तिले मुलुक छोड्नु कारण यस्तै खालको प्रवृत्तिले पनि भनिरहेछन्, यस्तै
होइन, त्यो गलत हो, त्यो गलत हो। हाम्रो लोकसेवामा जाँच दिएर आउने प्रावधान छ। अहिले कुनै एउटा संस्था निष्पक्ष छ भने त्यो लोकसेवा आयोग हो, एउटा निष्पक्ष भएको संस्था त्यही हो, होइन?
लोकसेवा आयोगका आयुक्तले आफै जाँच दिन लगाएको पनि त हामीले थाहा पाएका छौँ नि।
अब त्यो त सुन्न, त्रुटि गलत त कहाँनिर हुँदैन, त्रुटि गलत त जहाँ पनि हुन्छ नि।
अनि सबै त्यसो भन्नुहुन्छ
त्रुटि एउटा गलत गर्नु सबै संस्था नै, त्यो संस्था नै कोल्याप्स भन्ने कुरो त आउँदैन नि त।
एउटा भेटियो नभेटिएका, एउटा भेटियो अरू नभेटिएका पनि हुन सक्छन्, भेट्नभित्र के हुन्छ।
त्यसको लागि त दण्डित हुनु पऱ्यो नि, सजाय हुनु पऱ्यो नि, होइन? गलत त हुन्छ, काहीँ काहीँ गलत नभन्ने कुरो हुँदैन नि।
अनि
एउटा दुईवटा अपवादमा त हामीले सबै कुरो त्यहाँ
तपाईँ त्यसरी व्याख्या पनि गर्नु भएन, गलतलाई गलत भन्न सक्नु पर्यो।
अनि गलतलाई दण्डित हुनुपर्छ, दण्डितै गर्नुपर्छ।
निजामती ऐनको विषयमा तपाईँ के भन्नुहुन्छ?
अब म केही भन्दिनँ, हाम्रा 5-7वटा कुराहरू त्यहाँनिर करिब करिब सहमति पुगिसकेको अवस्था छ, होइन? हामीले पहिले नै पनि सहमतिमा यी कुराहरू बटम लाइन नम्बर 1, ट्रेड युनियन अधिकार अहिलेको अवस्था अझै सुधारिएको अवस्थामा कुमार सरले भन्नुभयो नि, ट्रेड युनियनको अलिकति केही कुरो चाहिँ सुधार चाहिँ हुनुपर्छ, प्रवृत्तिमा सुधार हुनुपर्छ, यो कुरोमा हामी सहमत छौँ। हामीबाट पनि काहीँ केही त्रुटिहरू केही छन् भने त्यसलाई हामी करेक्सन गर्छौँ। त्यसलाई मापन गर्ने अथवा त्यसलाई चाहिँ हेर्ने अनुमान गर्ने भनेको कानुन हो, त्यो कानुनलाई अगाडि बढाउनुपर्छ, दण्डित पनि गर्नुपर्छ कसैले गलत गरेको छन् भने।
दाजु यति हो तपाईँ?
सुन्नुहोस् है, दोस्रो कुरो वृत्ति विकासका कुराहरू जो अहिले वैज्ञानिक छैनन्, सरुवा प्रणालीलाई पूर्व अनुमान योग्य चक्र प्रणाली सरुवा गर्नुपर्छ, होइन?
हो, यति राम्रो कुरा रहेछ।
प्रशासकीय प्रमुखका कुराहरू, प्रदेश सचिवमा पठाउने कुराहरू, यी विषयमा पनि हामीले आफ्नो धारणाहरू राखिसकेका छौँ।
दाजु तपाईँ के भन्नुहुन्छ निजामती ऐन, आरक्षण र उमेर हद?
यस्तो छ, निजामती सेवा ऐन त यो समग्र एउटा चाहिँ आउनै पर्ने ढिलो भइसकेको छ। किन ढिलो गरे भन्दा म काहीँ काहीँ भन्ने गर्छु, यो अनभिज्ञता हो, यो राजनीतिक अनभिज्ञता भन्छु यसलाई म, राजनीतिक या यसको अनभिज्ञता, बेइमानी त नभनौँ, किनभने बेइमानी भनिहाल्न मिल्दैन, किनभने यो त क्राइसिसमा त्यतिखेरै ल्याएर यसलाई त धेरैचोटि संशोधन गर्न सकिन्छ नि यो विषयलाई।
अनभिज्ञता कि राजनीतिक बेइमानी? संहिता आएको दोस्रो कार्यकालमा छौँ हामी, 3 तहको सरकारमा छौँ हामी, यो त दोस्रो कार्यकाल हो संहिताको।
त्यस कारणले यो चाहिँ हामीले पहिलेदेखि नै यो यसलाई गर्नु पर्थ्यो, ढिला भइसकेको छ ऐनको विषयमा।
अनि हो
अब आरक्षणको विषयमा के छ भने हामीले आरक्षण अधिकारको कुरो हो, यो पनि यो ठुलो चाहिँ सामाजिक अधिकार हो, यो अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन र इन्डिकेटरको आधारमा आरक्षण दिइएको हुन्छ, एचडिआईका आधारमा ह्युमन डेभलपमेन्ट इन्डिकेटरहरू हुन्छन्, कसलाई कुन बटम लाइनमा कहाँ समन्यायी न्याय दिने र लैजाने भन्ने खालका।
तर आरक्षण कस्ता कस्ता व्यक्तिले प्रयोग गरेका छन्?
अब कसले प्रयोग गर्यो भन्ने कुरामा हामीले हतारमा आरक्षण लिएर आएका छौँ।
एउटै दृष्टान्त सेवा लम्साल भनेर पनि गाइँ सुन्छौँ हामी।
र यसको के छ भने यसलाई चाहिँ तपाईँको अब आर्थिक र सामाजिक हिसाबले पनि आरक्षणलाई हेर्नुपर्ने स्थिति नेपालमा देखिएको छ अहिले आएर।
हो, आरक्षणमा सचिव हुनुभयो, आरक्षणबाट राजदूत भएर जाँदै हुनुहुन्छ। दृष्टान्त मात्र राखेँ मैले एउटा, थुप्रै छन् हामीसँग।
त्यसले गर्दा आरक्षणलाई सुधार गर्नुपर्छ, आधारको आरक्षणको म्याद तोक्नुपर्छ, तर आरक्षण हटाउने बेला भएको छैन।
आरक्षणको नाममा पहुँचवालाहरू किन आइरहेछन्?
होइन, त्यो त विकृति हो बाबा, विकृति हो, त्यसका त हो त हामीले इन्डिकेटर बनाएर गरेर जे चिजको पनि डार्क साइड त हुन्छ, तर आरक्षण अहिले डार्क साइड होइन नेपालमा।
अनि तपाईँले बोल्नुभयो, तर आरक्षणको औचित्य सक्यो भनिरहेको छ मान्छे।
होइन, छैन छैन, यो जसले भनिरहेका छन् तिनीहरूले पहिले बुझ्नु पर्यो कि नेपाल जस्तो देशमा आरक्षणको होइन, सामाजिक न्यायको औचित्य सिद्धियो भने मैले भन्नु केही छैन।
यो खालको प्रवृत्तिको आरक्षणको औचित्य छ।
होइन, यो प्रवृत्ति यो के छ, प्रयोगमा आएको जुन छ नि, प्रयोगमा आएको जुन छ यसले कभरेज गरेन के, त्यो सीमान्त क्षेत्र, त्यो आर्थिक सामाजिक सीमान्त क्षेत्रलाई कभरेज गरेन यसले भन्ने कुरा हो। यो कभरेज गराउनलाई धेरै स्टडिजहरू भएका छन्।
कभरेजै नगर्ने आरक्षण किन चाहियो?
होइन, हो, आखिर जुन हामीले तोकिएको वर्ग छ त्यो त वर्ग त आरक्षणको लागि तोकिएको वर्ग ठिक छ, तर त्यो वर्ग पनि के छ, हो त्यो पहुँचवाला वर्ग हो।
त्यही वर्ग आइपुग्दैन, त्यो वर्गको पहुँचवाला आइपुग्छ। अनि यहाँनिर छ।
यो जहिले यो आरक्षण भन्ने कुरो नि, यो यसको बहस गरेर यो दुई धारी तलवार भन्छु कि यसलाई मैले, यो जताबाट छोए पनि यो आरक्षणका जुन अधिकारवादीहरू हुन् उनीहरू कुनै हालतमा सन्तुष्ट हुँदैनन्। त्यसले यसलाई तथ्यको आधारमा यसको विश्लेषण गर्नुपर्छ हामीले।
हो,
त्यो तथ्यको आधारमा विश्लेषण गर्दा हाम्रो तथ्य भनेको सामाजिक न्यायकै आधारमा हामी जानुपर्छ, यो आरक्षणलाई सोसियल जस्टिसकै आधारमा जाने हो। तर यो भएन भने भोलि राइट बेस एप्रोचको रूपमा डेभलप भए पनि बङ्गलादेशको स्थिति सिर्जना हुन्छ। त्यसले गर्दा यसलाई इन टाइमली ब्रेकअप गर्दै गएर सम्बन्धित क्षेत्रको इन्डिकेटरको एनालाइसिस गरेर 10-10 वर्षमा यसको एनालाइसिस गर्दै गरेर हामीले यसलाई पुनरावलोकन गर्नै पर्छ।
कति समय आरक्षण राख्नुपर्छ
होइन, यो समय भनेको त तपाईँको आर्थिक सामाजिक इन्डिकेटरहरूलाई तपाईँ कति माथिसम्म पुर्याउन सक्नुहुन्छ, महिलाहरूको नेतृत्व कहाँसम्म पुग्यो, पिछडिएको वर्गको नेतृत्व कहाँसम्म पुग्यो, पहुँच कहाँसम्म पुग्यो, आर्थिक सामाजिक स्तर कहाँनिर पुग्यो, त इन टाइमली टर्मिनल रूपमा चाहिँ त्यसको एनालाइसिस गरिरहनुपर्छ। आरक्षण जस्तो संवेदनशील विषयमा भ्याट्टै यसलाई हटाउनुहुन्छ हटाउनुपर्छ भन्ने त विषय नै होइन, यो कुनै विषय हो जस्तो लाग्दैन मलाई।
भन्ने पक्षमा तपाईँ हुनुहुन्न। अब उमेर
अब उमेर हदको कुरो के छ भने सरकार एकलौटी रोजगारदाता यो संसारमा हुन सक्दैन। हामीले के बुझिरहेको छौँ भने सरकारलाई त एकलौटी रोजगारदाता होस्, त्यस कारण तैँले रोजगारी दिनुपर्छ भन्ने बाध्यात्मक अवस्था सिर्जना हामीले गरेका छौँ।
हो,
त्यो होइन, सरकार फेसिलिटेटर मात्रै हो। त्यसकाले गभर्मेन्ट सर्भिस भनेको यस्तो सर्भिस हो जुन सर्भिसमा कुनै पनि कुराहरूलाई बाध्यात्मक रूपमा लागू गर्न सकिँदैन है, किनभने यसका चाहिँ यो योग्यता प्रणालीबाट सञ्चालित हुन्छ। यो होइन, योग्यताबाट सञ्चालित हुँदैन भने हामीले स्पोर्ट्स सिस्टममा लैजाउँ, पोजिटिभ रिक्रुटमेन्टमा जाउँ न त सोझै। यहाँ अहिले कुरो आएको छ त युनिभर्सिटीमा फर्स्ट भएको मान्छेलाई फर्स्टमा लैजाउँ। टोटल तपाईँ ऐनको पुनः अवलोकन गरौँ, किन हामी एकातिर मेरिटोक्रेसीमा जान्छौँ र लोकसेवा आयोगलाई एकदम देवत्वकरण गरेर राखेका छौँ हामीले, होइन?
अहिले बहस भइरहेको छ।
अर्कोतिर हामी रिक्रुटमेन्ट पोजिटिभ रिक्रुटमेन्टका कुरा पनि गरिरहेका छौँ।
अहिले जे स्वच्छ छ त्यो लोकसेवा आयोग मात्रै स्वच्छ छ भन्छन् मान्छेले।
त्यो भनेको के हो भने हामीले त लोकसेवा आयोगलाई स्वच्छ छ भन्नु भनेको यस्तो संस्थागत यसको कुरा गरेको मात्रै हो। त्यसलाई धेरै स्वच्छ बनाउनु पनि हाम्रो लागि त्यति राम्रो हुँदैन, होइन? भन्नु मतलब त्यसलाई हामीले के छ भने त्यसलाई त त्यसको कार्य सम्पादन त हामीले घटाउँदै जानुपर्छ, त्यसलाई हामीले त सम्बन्धित मन्त्रालयहरूमा उत्तरदायित्व बढाउँदै लिएर जानुपर्छ नि असल शासनको लागि त। हुन त यो प्रिन्सिपल्ली कुरा हो, होइन?
यति धेरै कुरा गर्नुभयो। पूर्व लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली र पूर्व मुख्य सचिव विमल कोइरालाले यस कुनै पनि चाहिँदैन भन्नुभएको छ। ट्रेड युनियनदेखि लिएर यो आरक्षणसम्म केही पनि चाहिँदैन भन्नुभएको छ।
होइन, उहाँहरूले भनेको कुरामा त उहाँहरू वाक् गरेर भनेको यो कुरा जति गरे पनि यो सप्रिनेवाला छैन।
यतिको बौद्धिक मान्छेहरूले
त्यसले गर्दा बरु एउटा चाहिँ कन्ट्रोल, एउटा चाहिँ एडमिनिस्ट्रेसन ल्याउँ भन्न खोजेको होला। उहाँहरूले पनि त्यो कुरो सक्नु भएको जस्तो लाग्दैन मलाई।
उमेर हददेखि आरक्षणदेखि ट्रेड युनियन सबै चाहिँदैन भन्नुभएको छ उहाँहरूले।
उहाँहरू हुँदैखेरि ट्रेड युनियनको अधिकार आएको हो, होइन?
हो,
उहाँहरूले पनि त्यतिखेर ऐन युनियनको अधिकार त्यतिखेरै आएको 49, 50, 60, 62 सालसम्म उहाँहरूकै पालामा आएको हो।
उमेश मैनालीकै पालामा आएको हो।
सायद सबभन्दा बढी प्रोएक्टिभली उहाँहरूले हो।
उहाँ पनि त उहीँ हो, 46 साल पछाडि।
त्यसले गर्दा अहिले जतिसुकै गरे पनि अहिले आएर यो मिड टर्ममा आएर हामीले यस्ता खालका हाम्रो त्यसै पनि हामी डेभलपमेन्टको प्याटर्नमा एउटा भर्खर भर्खर रनअप गर्दैछौँ हामी। त्यसले गर्दा हामीले यस्ता खालका इन्डिकेटरहरूलाई कोल्याप्स गर्ने होइन कि यिनीहरूको हामीले कसरी हुन्छ रिफर्म गर्दै जाने र प्रवृत्तिमा सुधार गर्दै जानुपर्छ।
व्यवस्थित गर्ने, विश्वसनीय बनाउने। अन्त्यमा राजु के भन्नुहुन्छ? मैले यो आरक्षणको विषय, निजामती ऐनको विषय र हद म्यादको यो विषय उठाएको छ, के भन्नुहुन्छ तपाईँ एउटा मान्यको युगको अवस्थामा?
यस्तो भइरहेको छ, जस्तै अब ठ्याक्कै ठ्याक्कै भन्ने भन्दा पनि जस्तै उहाँहरूले राख्नुभएको जुन विषयहरू छ यो पनि राज्य व्यवस्थामा छलफल भएन भन्ने विषयहरू राख्नुभयो, एकदम मिहिन तरिकाले छलफल भइरहेको छ भन्ने कुरा तपाईँहरू यहाँ राख्न चाहन्छु। अर्को कुरा सबै मान्छे आफ्नो दृष्टिकोण के हो त त्यो विषयमा, यो विषयहरू राखिरहेको छ त, तर अहिले नै हामीले ठ्याक्कै यो स्केलबाट जाने यो हो भनेर चाहिँ ठ्याक्कै
पछि अहिले नै निष्कर्षमा पुगिसकेका छैन समिति, छलफल भइरहेछ,
समिति पुगेको छैन। यस्तो छ भने 58बाट हामी माथि उकालो 60भन्दा हामी जान्छौँ उनीहरूको हकमा, होइन?
65सम्म पुगिसकेको छ।
तपाईँले ठ्याक्कै भनिसकेपछि अर्को कुरा ट्रेड युनियनको विषय जहाँसम्म भयो, अस्ति हाम्रो मुख्य सचेतक र प्रमुख सचेतकहरूको विषय सुन्दाखेरि एउटाभन्दा अरू ट्रेड युनियन राष्ट्रिय स्तरको ट्रेड युनियन पर्छ भनेर विज्ञहरूले पनि देख्नु भएको छ, त्यो हुन्छ।
विज्ञले पनि त्यही भन्नुभयो, पनि त्यही भन्नुभएको छ।
त्यो उहाँहरूलाई नै राखेर हामी फेरि छलफल गर्छौँ, त्यो एउटा बाटो भयो।
फेरि छलफल हुन्छ।
आरक्षणको विषय पनि कस्तो छ भने त्यहाँ छलफलको विषय मैले सुनाइरहेको छु, मेरो धारणा भन्दा पनि आरक्षण त्यो छलफलको विषय मैले यहाँ राख्नु जरुर लाग्छ। त्यसमा के भइरहेछ भने दुई खालको आरक्षण पनि परिभाषा भइरहेछ कि, जस्तै उत्पीडक र उत्पीडित भन्ने मैले शब्द प्रयोग गरेँ। त्यहाँ एक खालको जसलाई चाहिएको छ उनीहरूले आरक्षण हुनुपर्छ, जबसम्म हाम्रो कुमारजीले भन्नुभयो जस्तै जबसम्म समानताको सामाजिक न्यायको हदसम्म इन्डिकेटरसम्म आउँदैन तबसम्म चाहिँ के अरे आरक्षण युज गर्नुपर्छ भनेर जो छ उहाँले भन्नुहुन्छ, जसलाई यो चाहिँ बढी भएको
भनेको छ। तर भित्र पनि पहुँचवालाले अर्कै भन्छ।
वालाले चाहिँ फेरि के भनिराख्नु भएको छ भनिसकेपछि चाहिँ एकपटकभन्दा नदिने भनेर आइरहेको छ। यो कुरा प्रष्ट भयो। उहाँको यसमा चाहिँ आरक्षणको बारेमा कुमारजीको कुरामा एउटा कुरा।
म तपाईँ सहमत हुनुहुन्छ।
तर अब उनीहरूले के हो भने हामीले अहिले विषय छलफल गर्ने कुरा चाहिँ जब हामीले यस्तो तरिकाले छलफल राज्य व्यवस्थामा भइराखेको छ कि जसरी हाम्रो मुख्य सरोकारवालाहरूसँग हामीले छलफल नगरेसम्म यो टुङ्गाउनेवाला छैनौँ, हामीले
अन्तिममा यो त अझै पनि छलफलको विषय बाँकी नै छ।
छलफल टुङ्गाउँदैनौँ, तर
अझ उठेका विषयमा आज बहस मात्र गरेका हौँ हामीले।
गर्दैनौँ। तर हाम्रो छलफल यति जब हामीले पास मात्रै गरेर फेरि पनि लागू गर्न नसक्ने अवस्थामा भयो भने त्यो त नराम्रो हुन्छ।
यसले केही सहयोग नै गर्छ छलफललाई।
यो चाहिँ दुईपल्ट फर्किसकेको छ र हाम्रो पूर्व उप प्रधानमन्त्री पूर्णबहादुर खड्का हुनुहुँदाखेरि उहाँको छलफलमा चाहिँ हामीले सम्बोधन गर्छौँ भनेर ऊ पनि भइसकेको छ, सहमत पनि भइसकेको छ।
पक्कै पनि भनेपछि एउटा टुङ्गोमा पुग्छ समिति भन्ने छलफल हुन्छ।
हुनाले उहाँहरूसँग फेरि पनि हामीले बसेर राज्य व्यवस्थाले अहिले चाहिँ हामीले सङ्घीय निजामती ऐन लागू हुने हदमा हामी जान्छौँ, जान्छौँ, वातावरण हामी बस्छौँ र हामी दलहरूसँग हामी बस्नेवाला छौँ।
वातावरण तयार गर्दैछ समितिले। ठ्याक्कै समय सक्यो तपाईँले।
दलका प्रमुख नेताहरूसँग पनि हामी बस्ने सक्ने प्रयासमा चाहिँ छौँ। सरकारवाला दलका मुख्य नेताहरूसँग पनि हामी बसेर चाहिँ यसलाई कार्यान्वयन हुने सक्नेसम्म हामीले प्रयास गरिरहेका छौँ।
पक्कै पनि सबैलाई विन विन हुने गरी तपाईँहरूको समितिको निष्कर्ष आओस्।
हाम्रो अहिले हामी यो अवस्थामा।
तपाईँ तिनजनालाई यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी निजामती कर्मचारीमा ट्रेड युनियनको आवश्यकता र औचित्यको विषय, त्यो सँगै उमेर हद र आरक्षण र निजामती ऐनमा केन्द्रित रहेर छलफल गर्यौं। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी सांसद नेत्री दुर्गा राई, त्यसै गरी नेपाल सरकारका सहसचिव लेखक कुमार दाहाल र त्यसै गरी नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।